जीवन थाक्नु तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु, तपाईँको माथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। यहाँ हाम्रो सृष्टिकर्ता परमेश्वर बुवा, यो समय हामी सम्पूर्ण तपाईँको प्रजा मिलिकन यो सुन्दर बिहानी तपाईँको महान कृपा हाम्रो जीवनमा गर्नुभएको कारण हामी तपाईँको सामु दण्डवत गर्दछौँ, किनभने तपाईँ हाम्रो जीवनको राजा हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता मालिक हुनुहुन्छ प्रभु। त्यसै कारण तपाईँको प्रजा तपाईँको पावदान निराइकन हामी दण्डवत गर्दछौँ तपाईँलाई महिमा दिनलाई र तपाईँ परम प्रभु परमेश्वरलाई आराधना दिन। प्रभु हाम्रो हृदयबाट हामी तपाईँलाई खोज्दछौँ, हामी तपाईँलाई प्रेम गर्दछौँ र प्रभु यो आराधनाद्वारा तपाईँलाई हाम्रो जीवनको मालिक भनी घोषणा गर्दछौँ, किनभने तपाईँ नै हाम्रो असल गोठालो हुनुहुन्छ, तपाईँ नै हाम्रो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ नै प्रभु येशू जीवितहरूका परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको सिंहासनबाट उद्धार र अनुग्रह बगाइकन हामी हरेकलाई कृपा गर्नुहुने स्वर्गको परमेश्वर, हामी तपाईँलाई यो समय आराधना गर्दछौँ, तपाईँलाई महिमा चढाउँदछौँ र तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु यदि तपाईँले गर्नुभएका कामहरू हाम्रो जीवनमा यदि मानिसले स्मरण गर्ने हो भने ती कुराहरूलाई मानिसहरूले शब्दमा प्रभु बयान गर्न सक्दैन, नै त आफ्नो औलामा गर्ने ती कुराहरूलाई केलाउन सक्छ। तर तपाईँ महान परमेश्वर हुनुभएको कारण यो समय हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो जीवनमा हाम्रो पापहरूलाई क्षमा गर्नुभयो र प्रभु आफ्नै रगत बहाइकन स्वयं तपाईँले मृत्यु चाखिकन हामीलाई अनन्त जीवन प्रदान गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँको वचनले भन्दछ तपाईँ मर्नु भएको कारण हामीले जीवन पाएका छौँ, तपाईँले दुःख र कष्ट सहनु भएको कारण हामीले आनन्द र शान्ति पाएका छौँ। पवित्र आत्मा परमेश्वर बुवा, प्रभु येशू तपाईँ क्रुसमा, त्यो कलवरी क्रुसमा करूप अवस्थामा झुन्डाउनु भएको आज हामी प्रत्येकले तपाईँद्वारा पाएका धार्मिकताको वस्त्रहरूलाई पहिराउन सकेका छौँ। प्रभु तपाईँले गर्नुभएको महान कार्यको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर बिहानी प्रत्येक जनहरूलाई प्रभु यस संसारमा रहेकन तपाईँको काम र योजनालाई पुरा गर्नको निम्ति आयु थपिदिनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस अनलाइन सेवकाईमा प्रभु हामी हरेकलाई भेला गरिकन प्रभु तपाईँको वचनद्वारा सिक्न र तपाईँले भन्नुभएका कुराहरूलाई बुझ्नको निम्ति हामी हरेकलाई भेला गर्नुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु यो छोटो धन्यवाद, स्तुति, प्रशंसा र आराधना प्रभु सबै कुराहरूबाट तपाईँलाई महिमा भएको होस्, किनभने प्रभु हाम्रो जीवनमा तपाईँ बढ्नु र हामी घट्नु आवश्यकता छ। तपाईँ बोल्नु र हामीले सुनिकन त्यो वचन अनुसार जिउन आवश्यक छ। हरेक कुराहरूको निम्ति हामी तपाईँलाई धन्यवाद दिँदै आशिष र अनुग्रह माग्छौँ येशू तपाईँको नाममा, आमेन। अब बाँकी रहेको सम्पूर्ण समय म हाम्रो मिलन ब्रदरलाई दिन चाहन्छु। जय मसीह।
हस् हुन्छ, धन्यवाद आदरणीय ब्रदर पवन नेपालीज्यूलाई, हामीलाई असल प्रकारले आजको यो अनलाइन सेवामा प्रभुको उपस्थितिमा डोर्याउनु भयो। यसको लागि प्रभुलाई साथै हाम्रो आदरणीय ब्रदरलाई धन्यवाद दिन चाहन्छु। प्रभुले उहाँको सेवकाईमा आशिष दिनुभएको होस् र हामी सिधै अगाडि बढेर जाउँ। यो समय केही सूचनाहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। सूचना तपाईँहरूको माझमा राख्न चाहन्छु छोटकरी रूपमा, किनभने आज हामीलाई थाहा छ अलिक हामी यो सङ्गतिलाई छोटो रूपमै गरिरहेका छौँ। त्यही भएर म सर्टकट अथवा छोटो रूपमा आउने सङ्गतिको सूचना म तपाईँहरूको बिचमा राख्न जाँदैछु। र विशेष गरी आउने सङ्गति चाहिँ हामी सोमबार गर्नेछौँ, आउने सोमबार गर्नेछौँ। समय चाहिँ यही रहनेछ 9 बजे। अनि यो सङ्गतिको सूचना सायद आदरणीय हाम्रो दाजु विमल दाजुले हामीलाई अवश्य पनि जानकारी गराउनु हुनेछ, जसरी अहिलेसम्म उहाँले हामीलाई जानकारी गराइराख्नु भएको छ एक दिन अगाडि। म आशा गर्छु आउने दिनमा पनि उहाँले अझै पनि मजाले यो आउने सङ्गतिको बारेमा उहाँले हामीलाई जानकारी गराउनु नै हुनेछ। सोमबार 9 बजे हामी फेरि पनि भेला हुनेछौँ। र त्यस सङ्गतिमा सङ्गतिलाई अगुवाई गर्नको निम्ति, लिड गर्नको निम्ति हाम्रो आदरणीय ब्रदर निमराज जयसीज्यूले त्यो सङ्गतिलाई, सोमबारको सङ्गतिलाई अगुवाई गरिदिनु हुनेछ। सायद उहाँ आज हामीसँग हुनुहुन्न, र पनि हामी उहाँसँग हामी कन्ट्याक्ट गर्नेछौँ, उहाँलाई हामी जानकारी गराउनेछौँ। म विश्वास गर्छु हामी उहाँलाई भन्नेछौँ यो कुरा। र त्यो सङ्गतिको लागि हामीलाई प्रभुको उपस्थितिमा अथवा आराधनामा अगुवाई गरिदिनको लागि चाहिँ हामीसँग विवेक थापा हुनुहुन्छ, धाइजन गोलबारी स्वतन्त्र मण्डलीबाट विवेक थापाज्यूले हामीलाई आराधनामा चाहिँ अगुवाई गरिदिनुहुनेछ। यो त भयो छोटो सूचना। र त्यो दिन चाहिँ हामी हाम्रो आदरणीय विमल दाजुबाट नै फेरि पनि हामी वचनहरू सिक्नेछौँ। र यो भयो छोटो सूचना, मैले तपाईँहरूको बिचमा राखिसकेको छु। र हामी ढिला नगरिकन सङ्गतिलाई अगाडि बढाउँ। सूचना मैले भनेको सायद बुझ्नुभयो होला, मैले छोटकरीमा भनेको छु, सायद सबैजनाले बुझ्नुभयो भन्ने म आशा चाहिँ गर्दछु। र अब हामी ढिला नगरिकन सङ्गति अगाडि बढाउँ र अब चाहिँ हामी वचन अथवा केही वचन, परमेश्वरको वचन हामी सिक्नतर्फ लाग्दैछौँ। र यो वचन सिकाइको अगाडि बढ्न अगाडि हामी प्रार्थना गरौँ। अनि प्रार्थना चाहिँ यो वचनको लागि हामीलाई प्रार्थनामा अगुवाई गरिदिनुहुनेछ हाम्रो आदरणीय दाजु गौ प्रेम नेपाली हामीसँग हुनुहुन्छ अनलाइन सङ्गतिमा। उहाँले चाहिँ आजको वचनको लागि प्रार्थना गरिदिनु हुनेछ र हामी सिधै वचनतर्फ जानेछौँ। आदरणीय दाजु गौ प्रेम दाजुलाई यो समय दिन चाहन्छु म।
हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थनामा जानेछौँ। धन्यवाद दिन्छौँ पवित्र परमेश्वर, सारा सृष्टिका मालिक, सृष्टिकर्ता, न्यायकर्ता, उद्धारकर्ता, मुक्तिदाता परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। इजरायलको शक्ति, इजरायलको रक्षक, सियोनको राजा परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर तपाईँको अपार अनुग्रह र अपार प्रेमको लागि, जसको कारण प्रभु आजको दिनसम्म हामी यो संसारमा जीवित छौँ। हामी धन्यवाद दिँदछौँ प्रभु। विशेष गरेर प्रभु अहिले हामी यो सेवा सङ्गतिको मुख्य वचनको भागमा हामी आएका छौँ। अनि प्रभु तपाईँको वचनले नै प्रभु हामी हरेकलाई कुन स्थानमा हामी चुकेका छौँ त्यो देखाउन सक्नुहुन्छ र तपाईँको वचनले नै हामीलाई पुनर्निर्माण, पुनर्स्थापना गर्न सक्नुहुन्छ। प्रभु आज हामी भोकाएका छौँ, तिर्खाएका छौँ। प्रभु हामी विश्वास गर्छौँ आज तपाईँको वचनले हामीलाई तृप्त पार्नुहुनेछ। प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँको प्रिय दासको लागि, जसले तपाईँको पवित्र जीवित क्रियाशील शक्तिशाली वचनबाट आज हामीलाई सिकाउन जाँदै हुनुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरले आफ्नो स्वर्गीय अभिषेक उहाँमाथि खनाउनु भएको होस्। प्रभु तपाईँको शक्ति सामर्थ्य तपाईँले दिनुभएको होस्। तपाईँको वचनमा लुकेको गहिरा रहस्यमय कुराहरू प्रकाश गरिदिनुहोस् प्रभु, ताकि उहाँले असल प्रकारले हामीलाई सिकाउन सक्नु भएको होस् र प्रभु हामीले असल प्रकारले सिकेर तपाईँ परमेश्वरको वचनले निर्देशन गरे अनुसारको जीवन हामी जिउन सकौँ र तपाईँले हाम्रो लागि तयार गर्नुभएको त्यो स्वर्गीय राज्यमा हामी प्रवेश गर्न सकौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो माझमा हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ र सुरुदेखि अन्तसम्म तपाईँले नै हामीलाई डोराउनु हुनेछ भन्ने हामी विश्वास गर्छौँ। प्रभु तपाईँ येशूले बगाउनु भएको अनमोल पवित्र रगत हामी हरेक माथि लगाउँदछौँ। हामीले प्रयोग गरिरहेका यी उपकरणहरूमाथि लगाउँदछौँ। अन्धकारका हरेक अदृश्य शक्ति, तिनका दुष्ट युक्ति योजनाहरूलाई तपाईँ परमेश्वरको वचनको अधिकारमा हाम्रो पाइताला मुनि कुल्चदछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्। धन्यवाद चढाउँदछौँ सबै कुराको लागि। अबको बाँकी रहल समय हामी हरेकको आत्मा, प्राण, शरीर यो सेवा सङ्गति आराधनालाई सुरुदेखि अन्तसम्म तपाईँको शक्तिशाली हातमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, धन्यवाद आदरणीय दाजु गौप्रेम नेपालीज्यूलाई वचनको लागि उहाँले अगुवाई प्रार्थना गरिदिनु भएको छ। र विशेष अब यो समय हामी वचन सुन्छौँ र यो समय चाहिँ हामी हाम्रो आदरणीय दाजु विमल कुमार थापाज्यूलाई हामी समय दिनेछौँ। यो समय उहाँलाई।
हुन्छ, भाइ मिलनलाई धेरै धन्यवाद छ र प्रार्थनामा अगुवाई गरिदिनु हुने प्रभुको दास गोप्रेमजीलाई पनि धन्यवाद र आराधनामा हामीलाई लिड गर्नुहुने भाइ पवनलाई पनि म धन्यवाद दिन चाहन्छु। आज हामी सधैँको भन्दा अलिकति हामी कम्ती छौँ, धेरै जना आज सहभागी हुन सक्नुभएको छैन उहाँहरूको विभिन्न कारणहरू भएको कारणले गर्दाखेरि। तर आज जो जति सहभागी हुन सक्नुभएको छैन उहाँहरूको निम्ति पनि यहाँहरूलाई अवगत भएको कुरा नै हो। हामीले सबै जति पनि यो अनलाइन सङ्गति होस् लगायत जति पनि अरू सङ्गतिहरू छ, यहाँहरू तृषित हुनुहुन्छ, यहाँहरू परमेश्वरको निम्ति भोकाउनु भएको छ भने त्यसलाई हामीले युट्युब च्यानलमा अपलोड गरिदिने गरेका छौँ। यहाँहरूले यहाँको उपयुक्त समयमा युट्युब च्यानलमा गएर त्यसलाई हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ र त्यो वचनले यहाँहरूको जीवनमा केही अर्थ बनायो भने यहाँहरूले अरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। आज हामी अलिकति समयलाई सदुपयोग गर्दै हाम्रो यो प्रयास रहनेछ कि 1 घन्टाभित्र आजको सङ्गतिलाई हामीले सिद्ध्याउने हाम्रो प्रयास छ। त्यसपछि हामी काममा जानुपर्ने भएको कारणले गर्दाखेरि यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो वचनको सेवामा। आज एउटा महत्त्वपूर्ण विषयमा यहाँहरू समक्ष मैले सिकाउन लागेको छु। अस्ति हामीले वचन सुन्दै थियौँ हाम्रो इमानुएल जोसाज्यूबाट। धर्म अनि धार्मिकतामा ठुलो भिन्नता भएको कुरा उहाँले हाम्रो बिचमा प्रष्ट पार्नु भएको छ। धर्म चाहिँ आत्मिक कुराहरू होइन, तर धार्मिकता चाहिँ आत्मिक कुरा हो भनेर हाम्रो बिचमा इमानुएल जोसाजीले एकदमै गहन र महत्त्वपूर्ण विषय उहाँले हाम्रो बिचमा बाँड्नु भएको थियो। अनि कतिजना त्यो सङ्गतिमा सहभागी हुन सक्नुभएको थिएन। अनि यहाँहरूको जानकारीको लागि त्यो वचनलाई हामीले युट्युब च्यानलमा अपलोड गरिदिइसकेका छौँ। जो जति गएको समयमा सङ्गतिमा सहभागी हुन सक्नु भएन, यहाँहरू युट्युब च्यानलमा ministry of faith HK type गरेर युट्युब च्यानलमा गएर त्यो वचनलाई यहाँहरूले सुन्न सक्नुहुन्छ। एकदमै गहन र महत्त्वपूर्ण वचन इमानुएल जोसाजीले हाम्रो बिचमा बाँड्नु भएको छ। यहाँहरूले सुन्नुहोला र यहाँहरूले यहाँका प्रियजनहरूलाई पनि त्यो सेयर गर्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा छ त्यहाँनिर। जहाँसम्म सेवा सङ्गतिको कुराहरू आउँछ, सेवा सङ्गतिमा सहभागी हुने कुरा अनि मण्डलीमा जिम्मेवारी लिने कुराहरू आउँछ, त्यतिखेर चाहिँ धेरै विश्वासीजनहरूलाई करकाप गर्नुपर्ने हुन्छ। मण्डलीमा कुनै जिम्मेवारी लिनको लागि पनि भनौँ न करकाप लगाउनु पर्ने हुन्छ। अनि सङ्गतिमा भेला हुनलाई पनि धेरैचोटि उहाँहरूलाई आग्रह गर्नुपर्छ, सङ्गतिमा आइदिनुहोस्, समय निकालिदिनुहोस्, आइदिनुहोस् भनेर उहाँहरूलाई एकदमै आग्रह गर्नु परेको अवस्थाहरू चाहिँ अहिले मण्डलीमा हामी देख्छौँ। अनि विश्वासीजनहरू जसोतसो सङ्गतिमा आएको, पास्टरले भनिहाल्नुभयो अथवा मेरो एकजना साथी छ चर्चमा, उसले मलाई जबरजस्ती आग्रह गरिहाल्यो, त्यस कारणले गर्दा जाउँ न त आज सङ्गतिमा, चाहे अनलाइन सङ्गति होस्, चाहे त्यो स्थानीय मण्डलीको सङ्गति होस्, पास्टर बाले भनिहाल्नुभयो, मेरो इच्छा त थिएन तर पास्टर बाले भनिहाल्नुभयो अथवा कुनै साथीले भनिहाल्यो, त्यस कारणले गर्दा आज गइदिउँ न त चर्चमा अथवा अनलाइन सङ्गतिमा पनि बसिदिउँ न त भन्ने प्रकारले कतिजना सेवा सङ्गति आउने गर्छन्। तर म तपाईँहरूलाई बताउन चाहन्छु, सेवा सङ्गतिमा सहभागी हुनु अथवा मण्डलीमा तपाईँ हामीले कुनै पनि जिम्मेवारी लिनु, यो चाहिँ बोझ होइन। यो चाहिँ तपाईँ हाम्रो लागि एउटा ठुलो प्रिभिलेज भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ अब त्यसको अर्कै अर्थ छ। तर यो चाहिँ एउटा तपाईँ हामीलाई परमेश्वरले विश्वास गर्नुभएको एउटा ठुलो के भन्नु, सौभाग्य भन्ने शब्दलाई म प्रयोग गर्न चाहदिनँ, तर पनि प्रिभिलेजको अर्थ चाहिँ त्यही नै भन्छ होइन। यो चाहिँ तपाईँ हाम्रो निम्ति एउटा बर्डन, एउटा भनौँ न तपाईँ हाम्रो निम्ति एउटा भार नभएर यो चाहिँ तपाईँ हाम्रो सौभाग्य हो। परमेश्वरले तपाईँ हामी माथि गर्नुभएको उपकारको सौभाग्य हो। सेवा सङ्गतिमा सहभागी हुनु र मण्डलीमा जिम्मेवारी लिएर परमेश्वरको काम गर्नु चाहिँ यो चाहिँ बर्डन होइन। यो चाहिँ तपाईँ हामीलाई, यो चाहिँ this is not a penalty but this is a privilege. हामीले धेरैचोटि करकापमा प्रभुको सेवा गर्ने गर्छौँ, तर हामीले प्रभुको काम चाहिँ हामीले करकापमा गर्नु हुँदैन। अहिले तपाईँहरू सेवा सङ्गतिमा सहभागी हुनुभएको छ, यो चाहिँ तपाईँहरूको निम्ति पेनल्टी होइन, यो चाहिँ तपाईँ हाम्रो निम्ति प्रिभिलेज हो। हामी चाहिँ एकदमै सेवा सङ्गतिमा सहभागी हुनलाई र परमेश्वरको काम गर्नको लागि जिम्मेवारी लिनलाई चाहिँ हामी जहिले पनि तत्पर हुनुपर्छ। अनि यसलाई प्रभु येशू ख्रीष्टले बडो मिठो शब्दमा भन्नुभयो। मत्ती 13 अध्यायको 16 र 17 पदमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने, म यसलाई पाठ गर्नको लागि यहाँहरूलाई म धर्मशास्त्रमा लिएर जानेछु। मत्तीको पुस्तक 13 अध्यायको 16 र 17 पदलाई चर्को स्वरले भाइ मिलन राईले पाठ गर्नुहुनेछ र यहाँहरूले ध्यान लगाएर सुन्नुहोला।
यसरी लेखिएको छ मत्तीको पुस्तक 13 अध्यायको 16 अनि 17 मा, तर तिमीहरूका आँखा धन्य हुन् किनकि तिनीहरूले देख्दछन्, तिनीहरूका कान धन्य हुन् किनकि तिनले सुन्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले देखेका कुरा धेरै अगमवक्ताहरूले र धर्मी जनहरूले हेर्न उत्कट इच्छा गरेथे, तर देखेनन्, अनि तिमीहरूले सुनेका कुरा सुन्न उत्कट इच्छा गरेथे, तर सुनेनन्।
हुन्छ, धन्यवाद छ भाइ मिलनलाई। यो वचन पढाइमा परमेश्वरले सुन्ने अनि बोल्ने दुवै पक्षलाई आशिष दिनुभएको होस्। यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने उहाँको चेलाहरूलाई, अर्को शब्दमा त्यो येशू ख्रीष्टको सङ्गतिमा सहभागी हुनेहरूलाई प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने जुन कुराहरू तिमीहरूले अहिले परमेश्वरको वचनबाट सुन्दैछौ, जुन सेवा सङ्गतिमा सहभागी हुने सौभाग्य तिमीहरूले प्राप्त गरेका छौ, यो चाहिँ त्यो प्राचीन समयमा अगमवक्ताहरूले र धर्मी मानिसहरूले प्रयास गरेको थिए यो सुन्नलाई भनेर भन्नुभयो, तर उनीहरूले सुन्न सकेनन्, उनीहरूले बुझ्न सकेनन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। तर तिमीहरूले चाहिँ यसलाई सुन्न पाएका छौ, यसलाई बुझ्न पाएका छौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। भनाइको तात्पर्य चाहिँ मण्डलीमा तपाईँ हामी सेवा सङ्गतिमा सहभागी हुनु र मण्डलीमा कुनै पनि सेवकाईमा तपाईँ हामीले जिम्मेवारी लिनु चाहिँ यो चाहिँ पेनल्टी होइन। पेनल्टी भनेको चाहिँ तपाईँ हामीले गल्ती गरिसकेपछि गल्ती गरेको बापत तपाईँ हामीले चुक्ता गर्नुपर्ने त्यो मूल्य होइन, तर यो चाहिँ प्रिभिलेज हो। प्रिभिलेज भनेको चाहिँ एउटा सौभाग्य हो। त्यस कारणले गर्दा सेवा सङ्गतिमा सहभागी हुने र मण्डलीमा तपाईँ हामीले जिम्मेवारी लिएर काम गर्ने चाहिँ यो चाहिँ पेनल्टी होइन, यो चाहिँ तपाईँ हाम्रो निम्ति चाहिँ प्रिभिलेज हो। यो चाहिँ तपाईँ हाम्रो निम्ति भार होइन, तर यो चाहिँ परमेश्वरले तपाईँ हामीमाथि गर्नुभएको ठुलो एउटा उपकार हो। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले मत्ती 13:16 र 17 पदमा भन्नुभयो, त्यो प्राचीन समयमा मानिसहरूले अहिले पनि धेरै अगमवक्ताहरू र धर्मीजनहरूले यो कुरा, जुन कुरा तपाईँ हामीले पाएका छौँ अहिले, त्यो पाउने उनीहरूले प्रयास गरेका थिए, तर उनीहरूले पाएनन् भनेर भन्नुभयो। अब अहिले पनि तपाईँ हामीले विचार गर्न सक्छौँ, अहिले ठुला ठुला घरमा बस्ने ती मानिसहरू एकदमै अशान्तमा छन्। ती एकदमै ज्ञानी मानिसहरू अहिले हतोत्साहित बनेका छन्। उनीहरूलाई शान्ति कहीँ पनि छैन, उनीहरूलाई सान्त्वना दिने कुराहरू केही पनि छैन। तर तपाईँ हामी जो साधारण व्यक्तिहरू छौँ, प्रभुको चरणमा आउँदाखेरि हामीले कति धेरै शान्ति प्राप्त गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ सेवा सङ्गतिमा सहभागी हुनु तपाईँ हाम्रो निम्ति पेनल्टी होइन, र तपाईँ हामीले सेवा सङ्गतिमा अथवा मण्डलीमा जिम्मेवारी लिएर काम गर्नु चाहिँ यो कुनै एउटा यो भार होइन, यो चाहिँ परमेश्वरले तपाईँ हामीमाथि गर्नुभएको उपकार हो। त्यस कारणले गर्दा हामी जहिले पनि सेवा सङ्गतिमा, मण्डलीको काममा एकदमै उत्साहित बन्नुपर्छ, किनभने ती धर्मी मानिसहरू र अगमवक्ताहरूले पनि इच्छा गरेका थिए, तर उनीहरूले सुन्न सकेनन्, उनीहरूले बुझ्न सकेनन् भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। हाम्रो निम्ति कति ठुलो यो मौका छ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई एकदमै उत्साह दिन चाहन्छु, हरेक सेवा सङ्गतिमा, चाहे स्थानीय मण्डलीको सङ्गति होस्, चाहे संयुक्त सङ्गति होस्, चाहे अनलाइनको सङ्गति, जुनै पनि सङ्गतिमा तपाईँ हामी चाहिँ एकदमै उत्साह साथ आउनुपर्छ। र आज म यहाँहरूको बिचमा, मैले भनिहालेँ, म यहाँहरूको बिचमा प्रचार गर्ने छुइनँ, तर म केही शिक्षाहरू यहाँको अगाडि ल्याउने छु। जसै म यो शिक्षालाई यहाँहरूको अगाडि प्रस्तुत गर्नेछु, म आफै पनि सिक्दै जानेछु, किनभने परमेश्वरको वचनलाई सिकेर सिद्ध्याउने कुरा होइन। हामीले जति सिक्छौँ हामीले त्यति सिक्दै जाने कुरा हो। किन भन्दाखेरि वचनले भन्छ, गहिरोले गहिरोलाई खोज्दछ। पहिलो पत्रुस 2 अध्यायको 9 पदमा, यहाँहरूले लेखेर मात्रै राख्नु होला, अहिले खोल्नु जरुर छैन बाइबलमा। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पदमा हरेक विश्वासीजनहरू जो जतिले उद्धार मुक्ति पाएका छन् उनीहरूलाई पवित्र धर्मशास्त्र बाइबलले राजकीय गिरी पुजारी भनेर सम्बोधन गरेको छ। अर्को शब्दमा उद्धार मुक्ति पाएका, प्रभु येशू ख्रीष्टमा उद्धार मुक्ति पाएका व्यक्तिहरूलाई चाहिँ बाइबलले परमेश्वरको दृष्टिकोणमा चाहिँ उनीहरू पुजारीहरू हुन् भनेर सम्बोधन गरेको छ। त्यसलाई तपाईँ हामीले पहिलो पत्रुस 2 अध्यायको 9 पदमा हामी पाठ गर्न पाउँछौँ। हरेक विश्वासीजन जो जतिले उद्धार मुक्ति पाएका छन् तिनीहरूलाई पवित्र धर्मशास्त्र बाइबलले पुजारीहरू भनेर सम्बोधन गरेको छ। यो आवाजलाई सुन्दै गर्नुहुने तपाईँ प्रभुका प्रियजनहरू, मण्डलीमा तपाईँ पुजारीको जिम्मेवारी लिनुभएको छैन, पास्टर, एल्डर, डिकन हुनुहुन्न, एउटा साधारण विश्वासी हुनुहुन्छ भने पनि परमेश्वरको दृष्टिमा चाहिँ तपाईँ हामी चाहिँ पुजारी हौँ। परमेश्वरले चाहिँ तपाईँ हामीलाई पुजारी भन्नुभएको छ। हामी हरेक जो जति मण्डलीमा सेवकाईमा सहभागी भएका, पास्टरेट सेवकाईमा सहभागी नभएका जो जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई, उद्धार मुक्ति पाएका हरेक व्यक्तिलाई बाइबलले पुजारी भनेर सम्बोधन गरेको छ। अनि यो पुजारीको विषयलाई लिएर म यहाँहरू समक्ष दुईटा कुराहरू आज बिहान म राख्न चाहन्छु।
र म आशा गर्छु पवित्र आत्मा परमेश्वर सधैँ चाहिँ हाम्रो बीचमा हुनुहुनेछ र यो वचनको प्रकाश बोल्ने सुन्ने दुवै पक्षलाई दिनुहुनेछ। पुजारी, हजुरहरू सबै नै पुजारी हुनुहुन्छ। अब यहाँनिर मैले मण्डलीमा जिम्मेवारी लिएको छुइनँ, म त विदेशमा छु, परिश्रम गर्दैछु, म के को पुजारी? अर्थात् म त मण्डली कहिले कहिले मात्रै जान्छु, म के को पुजारी भन्ने यहाँहरूलाई लाग्न सक्छ। तर यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ र उद्धार अनि मुक्ति पाउनु भएको छ भने चाहिँ हामी चाहिँ हामीले नचाहँदा नचाहँदै पनि हामीहरू चाहिँ परमेश्वरको दृष्टिमा पुजारीहरू हौँ। परमेश्वरको वचनले हामीलाई पुजारी भनेर भनेको छ। पुजारीको कुरा गर्दाखेरि दुई प्रकारका पुजारीहरू बाइबलले हामीलाई बताउँछ। त्यहाँनिर दुई प्रकारका पुजारीहरू छन्। अब यो दुई प्रकारको पुजारीमा यो वचनलाई हामी जब अध्ययन गर्छौँ, यसलाई जब हामी यहाँबाट सिक्छौँ, सिकेर यो वचनको निष्कर्षमा आउँदाखेरि चाहिँ आज बिहान हामीले एउटा कुरा पत्ता लगाउनेछौँ कि हामी यो दुई समूहको पुजारी मध्ये कुन समूहको पुजारीमा तपाईँ हामी पर्छौँ। हुन त विश्वासी जन सबै नै पुजारी हुन्। तपाईँ हामीले त्यसलाई माने पनि नमाने पनि, त्यसलाई स्वीकार गरे पनि अस्वीकार गरे पनि हामीहरू चाहिँ परमेश्वरको वचनले पहिलो पत्रुस 2:9 अनुसार चाहिँ सबै हामी चाहिँ पुजारीहरू हौँ। ती पुजारीहरू मध्येमा दुई प्रकारका पुजारीको बारेमा आज हामी परमेश्वरको वचनबाट हेर्छौँ। दुई प्रकारका पुजारीहरू छन् अनि यो दुई प्रकारको पुजारीहरू हेर्नको लागि म यहाँहरूलाई पुरानो नियमको पुस्तकमा लिएर जान चाहन्छु। पहिलो सामुएलको पुस्तक यहाँहरूले कृपया खोल्नुहोला यहाँहरूको बाइबलमा, अर्थात् यसलाई हजुरले लेख्नु पनि सक्नुहुन्छ। पहिलो सामुएलको पुस्तकमा हामी जानेछौँ। पहिलो सामुएल 2 अध्याय कृपाले यहाँहरूले खोल्दै गर्नुहुँदाखेरि यसलाई पाठ गरिदिन म भाइ पवनलाई अनुरोध गर्छु। भाइ पवनले पहिलो सामुएलको पुस्तक 2 अध्यायको, अब यहाँनिर अलिकति पार्सल भर्सेसहरू मैले ल्याएको छु। पहिलो सामुएलको पुस्तक 2 अध्यायको 12 पद, 29 पद र 30 पदलाई कृपया यहाँहरूले यहाँहरूको बाइबलमा कोट गर्न सक्नुहुन्छ र सो वचनको खण्डलाई पाठ गरिदिन म भाइ पवनलाई अनुरोध गर्छु।
यहाँ यसरी लेखिएको छ, एलीका छोराहरू दुष्ट थिए, परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। 29 र 30 पद, किन तिमीहरू मैले आदेश दिएका मेरा वासस्थानको निम्ति बलिदानहरू र भेटीहरूलाई अनादर गर्छौ? तैँले मेरा प्रजा इजरायलले चढाएका सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी किन त तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छस्? त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरूलाई तुच्छ ठानिनेछन्। आमेन।
हुन्छ, सँगसँगै अझै एउटा वचनको खण्ड म भाइलाई पढ्ने अनुरोध गर्छु, यहाँहरूले त्यसलाई लेख्न सक्नुहुन्छ। पहिलो सामुएलको पुस्तक 3 अध्यायको 13 पदलाई पनि भाइले पाठ गर्नुहोला।
हुन्छ, यहाँ यसरी लेखिएको छ, मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन।
हुन्छ, यति नै। परमेश्वरले यो वचन पढाइ सुनाइमा आशिष दिनुभएको होस्। यहाँनिर अलिकति यहाँहरूको ध्यानलाई यो वचनको खण्डमा म अलिकति आकर्षण गराउन चाहन्छु। कृपया यहाँहरूले एकदमै ध्यानसँग यसलाई सुन्नुहोला। पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने हरेक प्रभुका जनहरू चाहिँ परमेश्वरको दृष्टिमा उनीहरू पुजारीहरू हुन्। तपाईँ हामीले स्वीकार गरे पनि अस्वीकार गरे पनि, माने पनि नमाने पनि, मण्डलीमा जिम्मेवारी लिए तापनि नलिए तापनि प्रभुलाई विश्वास गर्ने प्रभुका जनहरू चाहिँ परमेश्वरको दृष्टिमा पुजारीहरू हुन्। अब पुजारीहरू मध्येमा दुईटा समूहका पुजारीहरूको बारेमा पवित्र धर्मशास्त्र बाइबलमा लेखेको छ। अनि यो आजको अध्ययनलाई अगाडि बढाएर जब हामी निष्कर्षमा आउँछौँ त्यतिखेर चाहिँ तपाईँ हामी पुजारीहरू हौँ, तर यी दुई समूहका पुजारी मध्ये हामी कुन समूहका पुजारीमा पर्दछौँ त्यसलाई चाहिँ तपाईँ हामीले एकपल्ट विचार गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यो अध्ययनको निष्कर्षमा दुई समूहका पुजारीहरूको बारेमा हामीले वचनमा हेर्दाखेरि पहिलो समूहको पुजारी चाहिँ हो पुजारी एली। पुजारी एलीलाई तपाईँ हामीले पहिलो सामुएलको पुस्तकबाट नै उसको बारेमा हामी पढ्न पाउँछौँ। उसको बारेमा धेरै कुराहरू व्याख्या गरेको हामी देख्न पाउँछौँ। इजरायल राष्ट्र जब परमेश्वरले प्रतिज्ञा गर्नुभएको भूमिमा, अर्थात् प्रतिज्ञाको भूमिमा, प्रोमिस ल्यान्डमा जब प्रवेश गर्यो, प्रवेश गरिसकेपछि चाहिँ सम्पूर्ण इजरायली समुदायलाई नेतृत्व गर्ने, एउटा आत्मिकी क्षेत्रमा नेतृत्व गर्ने एउटा प्रधान पुजारीको रूपमा परमेश्वरले पुजारी एलीलाई नियुक्त गर्नुभयो। पुजारी एलीलाई परमेश्वरले इजरायलीहरूमाथि चाहिँ प्रधान पुजारीको रूपमा उहाँले नियुक्त गर्नुभयो। अब यो पुजारीको जहाँसम्म कुराहरू छ, यो पुजारी चाहिँ हजुरले मैले पवित्र धर्मशास्त्रमा हेऱ्यौँ भने चाहिँ यो पुजारी चाहिँ परमेश्वरको दृष्टिमा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। प्राचीन समयमा देशलाई, इजरायल राष्ट्रलाई नेतृत्व गर्ने चाहिँ पुजारीहरू थिए। पुजारीहरूले देशलाई नेतृत्व गर्थे, जसलाई हामीले पुरानो नियममा हामी पढ्न पाउँछौँ। पुजारीहरूले नेतृत्व गर्थे अनि पुजारीहरूसँग चाहिँ त्यस देशका शासकहरू, चाहे त्यो राजा होस्, चाहे प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, राष्ट्रलाई नेतृत्व गर्ने हरेक भनौँ न राष्ट्रलाई नेतृत्व गर्ने व्यक्तिहरू अथवा रुलर्सहरू भनौँ, शासकहरू चाहिँ पुजारीको अधीनतामा बस्थे। पुजारीसँग उनीहरू डराउने गर्थे। अनि पुजारीको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका त्यो प्राचीन समयदेखि नै थियो, किनभने पुजारीहरूलाई चाहिँ परमेश्वरले नियुक्त गर्नुभएको थियो। अनि यहाँनिर इजरायल राष्ट्र जब परमेश्वरले प्रतिज्ञा गर्नुभएको दुध र मह बग्ने देश अथवा इजरायलमा आयो, त्यसपछि इजरायल एउटा राष्ट्र बन्यो, त्यतिखेर चाहिँ परमेश्वरले एकजना पुजारी अथवा त्यस देशलाई नेतृत्व गराउनको लागि एकजना पुजारीलाई नियुक्त गर्नुभयो, जुन पुजारीको नाम चाहिँ भर्खरै पाठ गरेको पहिलो शमूएलको 2 अध्यायले भन्छ, उसको नाम चाहिँ एली थियो। अब एली पुजारीलाई परमेश्वरले नियुक्त गर्नुभयो ताकि उसले सम्पूर्ण इजरायल राष्ट्रलाई चाहिँ एउटा धार्मिकतामा डोर्याउन सकोस् भनेर परमेश्वरले पुजारी एलीलाई नियुक्त गर्नुभयो। अनि पुजारी एलीको विषयमा तपाईँ हामीले हेर्दाखेरि भर्खरै पाठ गरेको वचनले के भन्छ भन्दाखेरि चाहिँ पुजारी एली चाहिँ ऊ चाहिँ मान्छे असल थिएन। पुजारी पदमा, एउटा प्रधान पुजारीको पदमा ऊ चाहिँ नियुक्त भएको थियो, तर पुजारी एलीको व्यक्तिगत जीवन भने चाहिँ परमेश्वरसँग थिएन। उसले एउटा ठुलो पोजिसन भनौँ, एउटा ओहदा चाहिँ पुजारी एलीले ओगटेको थियो, किनभने इजरायलमाथि ऊ चाहिँ एउटा प्रधान पुजारी थियो। एउटा ठुलो पोजिसन भनौँ, एउटा ओहदा चाहिँ पुजारी एलीले भनौँ न त्यो ओहदामा ऊ थियो, तर उसको जुन सम्बन्ध थियो परमेश्वरसँग, त्यो सम्बन्ध चाहिँ असल थिएन। तपाईँ हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ हामी सबै पुजारीहरू हौँ। पवित्र धर्मशास्त्र बाइबलले हामीलाई सम्बोधन गरेको छ पुजारी भनेर, अनि हामी सबै पुजारीहरू हौँ। अनि ती पुजारीहरू मध्येमा दुई समूहका पुजारी, पहिलो समूहको पुजारी चाहिँ पुजारी एली। एलीले एउटा पोजिसन ओगटेको थियो, तर उसको जुन सम्बन्ध परमेश्वरसँग थियो त्यो चाहिँ असल थिएन। अब तपाईँले हामीले पहिलो सामुएलको पुस्तक 1 अध्यायलाई पाठ गर्दै गयौँ भने त्यहाँ के भएको छ भन्दाखेरि पुजारी एली चाहिँ एउटा अल्छे पुजारी थियो। अल्छे पुजारी, आफ्ना छोराछोरीहरू कुमार्गमा हिँडेको बेलामा, आफ्ना परिवारले परमेश्वरलाई तिरस्कार गरेको बेलामा पुजारी एलीले चाहिँ उनीहरूलाई सम्झाउँदैन थियो, उनीहरूलाई करेक्सन गर्दैन थियो भनेको छ वचनले। इजरायल समुदायले हेर्दाखेरि चाहिँ एली चाहिँ एउटा उच्च पुजारीको पदमा ऊ चाहिँ नियुक्त थियो। मानिसहरूले उसलाई एली पुजारीलाई ठुलो उच्च आदर अनि इज्जत गर्थे, तर परमेश्वरको दृष्टिमा भने चाहिँ पुजारी एली चाहिँ असल थिएन भनेर भनेको छ। उसका छोराहरूले यति साह्रो घिनलाग्दो कामहरू गर्थे, उसका छोराहरूले गरेको ती घिनलाग्दा कामहरूमा पुजारी एलीले आफ्नो छोराहरूलाई परामर्श दिँदैनथे भनेर भनेको छ, करेक्सन गर्दैनथे। उसका छोराहरूले मन्दिरभित्र जहाँनिर परमेश्वरको धार्मिक विधि विधान गरिन्थ्यो त्यो मन्दिरभित्र अनैतिक काम गरेको पनि तपाईँ हामीले पहिलो सामुएल 1 अध्याय, 2 अध्याय, 3 अध्यायमा हामी पाठ गर्न पाउँछौँ। उसका छोराछोरीहरूले त्यस्तो घिनलाग्दो काम, परमेश्वरको विरुद्धमा गरेको काम देख्दाखेरि पनि पुजारी एलीले आफ्नो छोराछोरीहरूलाई सही बाटोमा डोर्याउँदैन थियो भनेर भनेको छ। यद्यपि मानिसले हेर्दाखेरि पुजारी एली एउटा उच्च पदमा उनी विराजमान थिए, सबै मानिसले हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि पुजारी एली बडो असल देखिन्थे, तर भित्र भने चाहिँ पुजारी एली परमेश्वरको दृष्टिमा उनले ठिक काम गर्दैन थिए। उसका छोराहरू एकदमै अनैतिक काम गर्नेहरू, इमोरल थिए भनेर वचनले हामीलाई बताउँछ। अनैतिक कामहरू उसका छोराहरूले गर्ने गर्थे, तर पुजारीले आफ्नो, त्यो पुजारी एलीले आफ्नो छोराहरूले, आफ्नो परिवारले त्यो घिनलाग्दो काम गरेको देखेर पनि उनीहरूलाई सच्याउँदैन थियो, उनीहरूलाई हप्काउँदैन थियो, उनीहरूलाई ताडना दिँदैन थियो भनेर वचनले हामीलाई बताउँछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले पुजारी एलीलाई के भन्नुभयो भने, अब उपरान्त चाहिँ तेरो परिवारबाट कोही पनि मेरो सेवा गर्नलाई अगाडि आउने छैन भनेर परमेश्वरले भन्नुभयो। पुजारी एलीका धेरै छोराहरू थिए, तर परमेश्वरले पुजारी एलीको छोराहरूलाई कट अफ गर्नुभयो, उहाँले तिरस्कार गर्नुभयो। अनि त्यसको सट्टामा एकजना व्यक्ति, एकजना बालक शमूएललाई परमेश्वरले नियुक्त गर्नुभयो। आज तपाईँ हामीले थाहा पाउनुपर्ने कुराहरू, विशेष गरिकन यो वचन, हामी वचन अध्ययन गर्ने क्रममा छौँ, हामीले परमेश्वरको वचनबाट खोज तलासी गर्दैछौँ। यस हेतुले कि हामीले परमेश्वरको वचनबाट अध्ययन गरिसकेपछि चाहिँ हाम्रो मार्गहरूलाई परमेश्वरको दृष्टिमा सठिक पार्नलाई हामीले यो अध्ययन गर्दैछौँ। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई पहिले यो अनुरोध अनि निवेदन गर्न चाहन्छु, यदि यो वचनहरूले तपाईँ हामीलाई आघात पुर्याउँछ भने चाहिँ मैले यो वचन यहाँहरूलाई आघात पुर्याउनलाई, यहाँहरूलाई दोस्याउनलाई मैले यहाँहरूको अगाडि ल्याएको होइन। तर यो वचनले तपाईँ हामीलाई आघात पुर्याउँछ, यो वचनले तपाईँ हामीलाई दोस्याउँछ भने चाहिँ हामीले केही कुराहरू हाम्रो जीवनमा करेक्सन गर्नुपर्ने हुन्छ। त्यसलाई यहाँहरूले अन्यत्र कृपया नलिनुहोला, किनभने यहाँहरूको जीवनी कस्तो छ, यहाँहरू परमेश्वरसँगको सम्बन्धमा कस्तो हुनुहुन्छ त्यो कुरा चाहिँ मलाई थाहा छैन। मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ त्यो हजुरहरूलाई थाहा छैन। त्यो हाम्रो सम्बन्ध परमेश्वरसँग हाम्रो सम्बन्ध भनेको चाहिँ परमेश्वर र हाम्रो बिचमा मात्रै छ। त्यो चाहिँ कि परमेश्वर जान्नुहुन्छ कि म जान्दछु, कि परमेश्वर जान्नुहुन्छ कि हजुरहरू जान्नुहुन्छ, यहाँको सम्बन्ध कस्तो छ परमेश्वरसँग। तर एलीको सम्बन्ध भने चाहिँ परमेश्वरसँग सठिक थिएन। उसले एउटा पुजारी पदमा नियुक्त भएको थियो, तर उसको सम्बन्ध परमेश्वरसँग चाहिँ सठिक थिएन। उसले आफ्नो छोराहरूलाई पनि, आफ्नो परिवारलाई पनि उसले ताडना दिँदैन थियो। यद्यपि उसका छोराहरू, उसका परिवारहरू चाहिँ परमेश्वरको विरुद्धमा अनैतिक काम गर्ने व्यक्तिहरू बने, तर पनि पुजारी एली चाहिँ अल्छे थियो भनेर भनेको छ बाइबलले। ऊ चाहिँ अल्छे थियो, आफ्नो छोराहरूलाई उसले परमेश्वरको भयमा हिँडाउँदैन थियो भनेर वचनले हामीलाई बताउँछ। त्यस कारणले गर्दाखेरि परमेश्वरले पुजारी एली एउटा उच्च पदमा नियुक्त भए तापनि उसको लाइन भनौँ, उसको त्यो जति पनि ऊबाट आउने अरू पुजारीहरू थिए त्यसलाई परमेश्वरले बन्द गरिदिनु भयो। अनि पुजारी एलीको सट्टामा परमेश्वरले अर्का एकजना व्यक्ति अगमवक्ता सामुएललाई उहाँले खडा गर्नुभयो। यो साधारण कुराहरू होइन। पहिलो सामुएल 3 अध्यायको 13 पदलाई म पाठ गर्न चाहन्छु। यी साधारण कुराहरू होइन। हेर्नुहोस् प्रभुका प्रियजनहरू, तपाईँ हामी पुजारीहरू हौँ। अब कतिजना पास्टरी सेवकाईमा हुनुहुन्छ, कतिजनाले मण्डलीमा जिम्मेवारी लिएर सेवकाई गर्दै हुनुहुन्छ, कतिजनाले लिनुभएको छैन भने पनि बाइबलले सम्बोधन गरेको चाहिँ दुवै पक्षलाई हो। मण्डलीमा जिम्मेवारी लिने र नलिने दुवैलाई बाइबलले सम्बोधन गरेको। त्यस कारणले गर्दा यो तपाईँ हामी दुवै मण्डलीमा जिम्मेवारी लिने आदरणीय पास्टर बाहरू, जतिजना पुजारी हुनुहुन्छ हजुरहरूलाई पनि, र जो जतिले जिम्मेवारी लिनुभएको छैन हजुरहरूलाई पनि यो वचन लागू हुन्छ। पहिलो सामुएल 3 अध्यायको 13 पदमा एउटा कहाली लाग्दो कुरा यहाँनिर छ। यो परमेश्वरले पुजारी एलीलाई भन्नुभएको कुरा हो। मैले त्यसलाई अथवा पुजारी एलीलाई परमेश्वर भन्दै हुनुहुन्छ, मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन भनेर परमेश्वरले भन्नुभयो। त्यसले रोकेन भनेर परमेश्वरले भन्नुभयो। अनि यो चाहिँ मैले अघि सुरुमै भने, कतिचोटि तपाईँ हाम्रो निम्ति एउटा आघात पुर्याउने, तपाईँ हामीलाई भनौँ न अब आघात पुर्याउने यो शब्दहरू हुन सक्छन्, तर करेक्सन गर्नु चाहिँ जरुरी छ। हामीले यदि पुजारी भएर हामीले करेक्सन गर्दैनौँ भने, हामीले करेक्सन गर्दैनौँ, हामीले सुधार गर्दैनौँ भने चाहिँ परमेश्वरले पुजारी एलीलाई त उहाँले तिरस्कार गर्नुभयो भने तपाईँ हामीलाई उहाँले हामीले स्वीकार, हामीले हाम्रो बाटोलाई, हामी हिँडेको मार्गलाई, हाम्रो परिवारलाई हामीले सठिक बाटोमा डोर्याएनौँ भने तपाईँ हामीलाई परमेश्वरले स्वीकार गर्नुपर्ने केही कारण छ र? छैन नि।
किनभने परमेश्वरले पुजारी एलीलाई त उहाँले तिरस्कार गर्नुभयो भने उहाँले भन्नुभयो, भर्खरै मैले पाठ गरेँ पहिलो सामुएल 3 अध्यायको 13 पदमा, तैँले तेरो छोराहरूलाई तेरो परिवारलाई सठिक मार्गमा डोर्याइनस्, त्यस कारणले गर्दाखेरि म तँलाई तिरस्कार गर्छु भनेर परमेश्वरले पुजारी एलीलाई भन्नुभयो भने तपाईँ हामीले सुधार नगरेको खण्डमा तपाईँ हामीलाई परमेश्वरले घरिघरि क्षमा गरिराख्नुपर्ने केही कारण छ र? छैन नि। अनि हामीले सुधार गर्नुपर्ने हुन्छ, हामीले निश्चय नै सुधार गर्नुपर्ने हुन्छ। यो चाहिँ पहिलो समूहको पुजारी थियो। पहिलो समूहको पुजारी चाहिँ एली पुजारी हुन्। अनि अहिले एली पुजारीलाई पछ्याउने व्यक्तिहरू इसाई जगतमा छ्याप छ्याप्ती छन्। अनि त्यो मध्येमा सम्भवतः म पनि पर्न सक्छु, हजुरहरू पनि पर्न सक्नुहुन्छ। एली पुजारीको पछि लागेका पुजारीहरू अहिले विश्वासको संसारमा हामीले छ्याप छ्याप्ती देख्छौँ। अनि त्यो मध्येमा हजुरहरू पनि पर्न सक्नुहुन्छ, म पनि पर्न सक्छु। अनि मैले सुरुमा भने यो वचन तपाईँ हामीले अध्ययन गरिसकेपछि अब तपाईँ हामीले करेक्सन गर्नुपर्छ। हामीले यदि करेक्सन गरेनौँ भने, यदि हामीले सुधार गरेनौँ भने चाहिँ परमेश्वरले पुजारी एलीलाई त तिरस्कार गर्नुभयो भने उहाँले तपाईँ हामीलाई थामिराख्नुपर्ने कुनै पनि कारणहरू पवित्र धर्मशास्त्र बाइबलमा हामी देख्दैनौँ। यो चाहिँ पहिलो समूहको पुजारी भने अब दोस्रो समूहको पुजारीको बारेमा हामी हेर्छौँ। म यहाँहरूलाई दोस्रो शमूएलको पुस्तक 8 अध्यायमा लिएर जान चाहन्छु। कृपया यहाँहरूले यहाँको बाइबलमा दोस्रो सामुएलको पुस्तक 8 अध्यायलाई खोल्नुहोला र यसलाई पाठ गरिदिनु हुन म गौप्रेमजीलाई अनुरोध गर्छु। गौप्रेमजीले दोस्रो सामुएलको पुस्तक 8 अध्यायको 15 देखि 18 पदको वचनको खण्डलाई उहाँले पाठ गर्दै गर्नुहुँदाखेरि कृपया यहाँहरूले यहाँको बाइबललाई खोल्न सक्नुहुन्छ अथवा यहाँले नोट पनि गर्न सक्नुहुन्छ।
हुन्छ, यहाँनिर यसरी लेखिएको छ दोस्रो शमूएल 8 अध्यायको 15 देखि 18 पदमा, दाउदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाका छोरा योआब सेनापति थिए, अहिलूदका छोरा यहोशापात लेखापाल थिए, अहितूबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारीहरू थिए, सराया सचिव थिए, यहोयादाका छोरा बनाया करेती र पेलथीमाथि अधिकृत थिए। दाउदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए। आमेन।
आमेन। हुन्छ, यो वचन पढाइ सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस् दुवै पक्षलाई। अब यहाँनिर दोस्रो समूहको पुजारीको बारेमा हामीलाई यो वचन खण्डले हामीलाई भर्खरै देखाएको छ। दोस्रो समूहको पुजारी चाहिँ हो पुजारी सादोक। सादोक भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ। हजुरले यहाँनिर दोस्रो सामुएल 8 अध्यायको 16 पदको दोस्रो खण्डलाई हेर्नुभयो भने यहाँ के भनेको छ भने, सरुयाका छोरा योआब सेनापति थिए, अहिलूदका छोरा योशपात लेखापाल थिए र 17 पदले भन्छ अहितूबका छोरा सादोक र अबियाथारका छोरा अहिमेलेक पुजारी थिए भनेर भनेको छ। दोस्रो समूहको पुजारी चाहिँ हो सादोक। अङ्ग्रेजी बाइबलले जेडक भनेर भनेको छ भने नेपाली संशोधित बाइबलमा चाहिँ सादोक भन्ने शब्द प्रयोग गरिएको छ। सादोक चाहिँ दोस्रो समूहको पुजारी हुन्। अनि यो वचनको खण्डमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ सादोक चाहिँ कहाँनिर थिए भन्दाखेरि चाहिँ सादोक एकजना पुजारी थिए अनि सादोक एउटा समूहको पुजारी थिए अनि त्यो पुजारी चाहिँ राजा दाउदको समूहमा थिए। यो सादोक भन्ने पुजारी चाहिँ राजा दाउदको समूहमा थिए। अनि यो वचनको खण्डमा राजा दाउदले के गर्दै थिए भन्दाखेरि चाहिँ राजा दाउदले जब उनी राजा बने, दाउद जब राजा बने, तब दाउद राजाले अन्य सबै ती सानातिना राष्ट्रहरूलाई समेटेर उनले सम्पूर्ण इजरायलमाथि, सम्पूर्ण इजरायललाई नै राजा दाउदले समेटेर एउटा सिङ्गो राष्ट्र, इजरायल राष्ट्र उनले निर्माण गरे। अनि त्यो राष्ट्रलाई निर्माण गरेर सबै राष्ट्रहरूलाई, किनभने योभन्दा अगाडि हामीले विभाजन भएको देख्छौँ, राष्ट्रहरू विभाजन भएको थियो। जब सलोमनको छोरा रेहोबाम जब चौथो राजाको रूपमा इजरायलको सिंहासनमा विराजमान भए अनि त्यहाँदेखि इजरायल चाहिँ विभाजन भएको थियो। किनभने सलोमनका छोरा राजा रेहोबाम चाहिँ एकजना दुष्ट व्यक्ति थिए। उनी परमेश्वरको भय मान्ने, परमेश्वरको मार्गमा हिँड्ने राजा थिएनन्। त्यस कारणले गर्दाखेरि त्यसको परिणाम स्वरूप जब सलोमनको छोरा राजा रेहोबहाम चाहिँ चौथो राजाको रूपमा इजरायलमाथि विराजमान भए। त्यसपछि इजरायल राष्ट्र विभाजन भएको कुरा, बेबिलोनीहरूले हमला गरेको कुरा, असिरियनहरूले हमला गरेको कुरा, 70 वर्षसम्म राजा नबूकदनेसरले उनीहरूलाई कैदी बनाएको कुराहरू त्योभन्दा अगाडि हामी थाहा पाउँछौँ। तर यहाँनिर चाहिँ जब दाउद चाहिँ राजा बने, दाउद राजा बनेपछि चाहिँ दाउदले सबैलाई समेटेर एउटा सिङ्गो इजरायल राष्ट्र बनाए अनि त्यसको राजा उनी बने। अनि त्यो समूहमा, दाउदको समूहमा चाहिँ यो पुजारी, यो सादोक भन्ने पुजारीको समूह चाहिँ दाउदको समूहमा थियो। अनि दाउदको समूहमा चाहिँ यो सादोक भन्ने पुजारी समूह थियो। अनि यो पुजारी सादोक भन्ने पुजारीको समूह चाहिँ धार्मिक व्यक्ति थियो, एउटा धार्मिक पुजारीको समूह थियो। अब यहाँनिर पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने हरेक प्रभुका जनहरू परमेश्वरको दृष्टिमा उनीहरू पुजारीहरू हुन्। तपाईँ हामी सबै पुजारीहरू हौँ, पुजारीहरू हौँ। अनि पुजारीहरू मध्येमा दुई समूहका पुजारीहरू अहिलेको संसारमा छन्। दुई समूहका पुजारीहरू मध्येमा एक समूहको पुजारी चाहिँ पुजारी एली हो। पुजारी एली एउटा समूहको पुजारी हो भने अर्को समूहको पुजारी चाहिँ हो पुजारी सादोक। एली पुजारी भए तापनि उनी धूर्त थिए, उनी इमोरल थिए, अनैतिक कुराहरू उनले गर्थे भने अर्को समूहको पुजारी सादोक पुजारी चाहिँ उनी धार्मिक पुजारी थिए भनेर बाइबल हामीलाई बताउँछ। अनि यसलाई हामीले अहिले पाठ गर्दै गर्दै गर्दाखेरि तपाईँ हामीले यसो विचार पनि गर्न सक्छौँ। तपाईँ हाम्रो जुन प्रकारको एउटा विश्वासको जीवनको शैली छ, जुन प्रकारले तपाईँ हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, जुन प्रकारको ईसाई जीवन तपाईँ हामीले जिउँदैछौँ, त्यसले तपाईँ र हामीलाई यो स्पष्ट गराउँछ यो दुई समूहका पुजारीहरू मध्येमा तपाईँ हामी कुन समूहको पुजारीहरू हौँ। त्यसलाई सायद मैले यहाँहरू समक्ष घरिघरि चेतावनीको रूपमा अगाडि ल्याइराख्न पर्दैन। तपाईँ हामीले सधैँ नै हाम्रो जीवनको अवस्था, ईसाई जीवन जिउने तौर तरिकालाई देखेर हामीले सजिलोसँग अनुमान लगाउन सक्छौँ कि हामी पुजारी एली समूहका पुजारी हौँ या सादोक समूहका पुजारी हौँ। त्यसलाई तपाईँ हामीले सजिलोसँग अनुमान लगाउन सक्छौँ। अब यी दुईटा समूहका पुजारीहरूको विषयमा मैले यहाँहरूलाई भने, किन मैले यो दुईटा समूहको पुजारीहरूको विषयमा यहाँसँग राखेँ भन्दाखेरि चाहिँ अब वचनको निष्कर्षमा आउँदाखेरि महत्त्वपूर्ण वचनको खण्डमा यहाँहरूलाई इजकिएल 44 अध्यायमा लिएर जान चाहन्छु। कृपया यहाँहरूले यहाँहरूको बाइबलमा पुरानो नियमको पुस्तक इजकिएलको 44 अध्यायलाई कृपया यहाँहरूले खोल्नुहोला। यहाँहरूले इजकिएल 44 अध्यायलाई खोल्दै गर्नुहुँदाखेरि यो वचनलाई पाठ गरिदिन पास्टर कृष्ण थापालाई म अनुरोध गर्छु। इजकिएल 44 को 10 देखि 18 पदको वचनको खण्ड। सुन्दै हुनुहुन्छ होला। पास्टर कृष्ण थापालाई म अनुरोध गर्छु, यहाँले पाठ गर्नुहुनेछ इजकिएलको पुस्तक 44 अध्यायको 10 देखि 18।
हुन्छ। इजकिएलको पुस्तक 44 अध्यायको 10 अध्यायदेखि 18 पदसम्म यसरी लेखिएको छ। लेबीहरूले जो इजरायलीहरू आफ्नो बाटो बरालिएर गएका बेलादेखि मदेखि दूर भएका थिए र जसले मलाई त्यागेर आफ्नो मूर्तिहरूतिर गएका थिए, तिनीहरूले आफ्नो पापको दण्ड भोग्नै पर्छ। तिनीहरूले मेरो पवित्र स्थानमा सेवा गर्न सक्छन् र मन्दिरका ढोकाहरूका जिम्मा लिएर त्यहाँ सेवा गर्न सक्छन्। तिनीहरूले मानिसहरूको निम्ति होमबलि र बलिदान चढाउन सक्छन्। तिनीहरू मानिसहरूको अघि खडा भएर तिनीहरू सेवा गर्न सक्छन्। तर ती लेबीहरूले आफ्नै मूर्तिहरूको सामुन्ने मानिसहरूको सेवा गरेका र इजरायलको घरानालाई पापमा खसालेका हुनाले तिनीहरूले आफ्नो पापको दण्ड भोग्नै पर्छ भनी मैले आफ्नो हात उठाएर शपथ खाएको छु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू पुजारीहरूले जस्तै मेरो सेवा गर्न म कहाँ नजिक आउन पाउने छैनन्। तिनीहरू मेरो कुनै पनि पवित्र थोक अथवा महापवित्र भेटीको नजिक आउन पाउने छैनन्। आफूले गरेको घिनलाग्दा कामहरूको श्रममा तिनीहरू भोग्नै पर्छ। तापनि मन्दिरका कर्तव्यहरूको जिम्मा र त्यहाँ गरिने सबै कामको जिम्मा म तिनीहरूलाई नै दिनेछु। तर सादोकको परिवारका लेबीहरू पुजारीहरू चाहिँ इजरायलीहरू मबाट बरालिएर गए तापनि मेरो पवित्र स्थानमा कर्तव्यहरू इमान्दारीपूर्वक पुरा गरिरहे। यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिक आउन सक्नेछन्। तिनीहरू नै मेरो सामुन्ने बोसो र रगतको बलिदान चढाउन आउन पाउनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन्।
र मेरो अघि सेवा गर्न मेरो टेबलको नजिक आएर तिनीहरूले मेरो सेवा गर्नेछन्। जब तिनीहरू भित्री चोकमा ढोकाहरूमा पस्नेछन्, तब तिनीहरूले सुती कपडाको लुगाका ढोकाहरूमा वा मन्दिरभित्र सेवा गर्दा कुनै पनि उनको लुगा लाउनु हुँदैन। 18 र अन्तिम पद, तिनीहरूले टाउकोमा सुतीको फेटा र कम्मर सुतीको भित्री लुगा लाउनुपर्छ। तिनीहरूले पसिना आउने कुनै किसिमको कपडा लाउनु हुँदैन। आमेन।
हुन्छ, धन्यवाद। यो वचन पढाइमा परमेश्वरले हामी दुवै पक्षलाई आशिष दिनुभएको होस्। अब यहाँनिर म अलिकति महत्त्वपूर्ण कुराहरू यहाँको समूहमा म प्रस्ट्याउन चाहन्छु। हामी वचनको अन्तिमतिर हामी आइसकेका छौँ, किनभने अब मैले यसलाई अलिकति डिपली यहाँलाई लग्यो भने अलिकति समय लाग्छ, त्यस कारणले गर्दाखेरि संक्षेपमा म यहाँलाई बताउन चाहन्छु। यहाँनिर परमेश्वरले के भन्नुभयो भने यो भर्खरै पाठ गरेको इजकिएल 44 अध्यायको 10 देखि 18 पदको वचन खण्डमा यहाँनिर त्यही दुई समूहका पुजारीहरू छन्, जुन दुई समूहको पुजारीको बारेमा मैले यो केही समय अगाडि यहाँहरूलाई बताएँ। एउटा समूहको पुजारी त्यो चाहिँ एली समूहको पुजारी हो। एली समूहको पुजारीलाई परमेश्वरले तिरस्कार गर्नुभयो, किनभने एली चाहिँ ऊ आफै पनि भ्रष्ट थियो। एलीको बारेमा बाइबलले थुप्रै कुरा गरेको छ। यहाँहरूले पहिलो र दोस्रो सामुएलको पुस्तक पाठ गर्नुभयो भने एली पुजारी पदमा उनी नियुक्त भए तापनि उनको जीवन रहस्यमय थियो। उनका छोराछोरीहरू परमेश्वरको मार्गमा हिँड्दैन थिए। तर पुजारी एली चाहिँ पुजारी पदमा नियुक्त भए पनि उनी चाहिँ अल्छे पुजारी थिए। उनले परमेश्वरको वचनमा परिश्रम गर्दैन थिए, आफ्नो परिवारलाई परमेश्वरमा डोर्याउँदैन थिए इत्यादि कुराहरू धर्मशास्त्र बाइबलमा उल्लेख गरेको छ। यहाँहरूले यहाँको समयमा त्यसलाई पाठ गर्न सक्नुहुन्छ। तर यसलाई भनौँ समराइज गर्नु पर्दाखेरि, यसलाई समेटेर निष्कर्षमा ल्याउनु पर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले डरलाग्दो कुरा के भन्नुभएको छ भने जो जति व्यक्तिहरू एली समूहका पुजारीमा छन् ती व्यक्तिहरूले परमेश्वरकै उपस्थितिबाट, भनौँ अहिलेको भाषामा भन्नुपर्दाखेरि चर्चबाट, एली समूहका पुजारीहरूले पनि चर्चबाट नै उनीहरूले सेवा गर्नेछन् भनेर भनेको छ। एली समूहका पुजारीहरूले चाहिँ चर्चदेखि बाहिरबाट भनेर भनेको छैन। एली समूहका पुजारीहरूले पनि चर्चबाट नै उनीहरूले सेवा गर्नेछन्। कसको? परमेश्वरको होइन, मानिसहरूको। भर्खरै यहाँ पाठ गरेको वचनको खण्डले हामीलाई स्पष्ट गरायो। म यसलाई अलिकति दोहोऱ्याउन चाहेँ, यहाँहरूले ध्यान लगाएर यसलाई सुन्नुहोला र यहाँहरूको उपयुक्त समयमा यसलाई पाठ गर्नुहोला। 11 भन्छ, परमेश्वर बोल्दै हुनुहुन्छ यहाँनिर, अनि उहाँले भन्नुभयो तिनीहरूले मेरो पवित्र स्थानमा सेवा गर्न सक्छन् भनेर भन्नुभयो। एली समूहका पुजारीहरूले मेरो पवित्र स्थानमा सेवा गर्न सक्छन्, अथवा अहिलेको भाषामा भन्दाखेरि उनीहरूले चर्चबाट नै, उनीहरूको जीवन रहस्यमय भए तापनि, उनीहरूको जीवन पापमय भए तापनि, उनीहरूले परमेश्वरको मार्गमा नहिँडे तापनि त्यस्ता व्यक्तिहरूले पनि परमेश्वरको सेवा चाहिँ चर्चबाट नै गर्छन् भनेर परमेश्वरले भन्नुभयो। यहाँनिर भनेको छ तिनीहरूले मेरो पवित्र स्थानमा सेवा गर्न सक्छन् भन्नुभयो परमेश्वरले। अहिले मण्डलीमा सेवाकाई गर्ने जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँ हामी पनि मण्डलीमा सेवाकाई गर्ने व्यक्तिहरू हौँ। मण्डलीमा सेवाकाई गर्ने व्यक्तिहरू सबै परमेश्वरको दृष्टिमा असल छन्, परमेश्वरको दृष्टिमा उनीहरू पवित्र छन् भनेर तपाईँ हामीले मानिलिनु चाहिँ सायद तपाईँ हाम्रो निम्ति भुल हुन सक्छ। किनभने ती अनैतिक व्यक्तिहरू, परमेश्वरका डर भय नमान्ने व्यक्तिहरू, पापमा अझै सुस्खेरा फेर्ने व्यक्तिहरूले पनि परमेश्वरको पवित्र स्थानबाट नै परमेश्वरको सेवा गर्नेछन्, अर्थात् चर्चबाट नै उनीहरूले सेवा गर्नेछन्, सेवा गर्न सक्छन् भनेर परमेश्वरले भन्नुभयो। र अगाडि वचनले भन्छ, 11 पदको दोस्रो खण्डले भन्छ, र मन्दिरका ढोकाहरूमा जिम्मा लिएर त्यहाँ सेवा गर्न सक्छन् भन्नुभयो परमेश्वरले, सेवा गर्न सक्छन्। अब कसको सेवा उनीहरूले गर्ने भन्दाखेरि त्यही वचनको खण्डले भन्छ, 11 पदकै दोस्रो खण्डले भन्छ, तिनीहरूले मानिसहरूका निम्ति होम बलि। वचनलाई ध्यानसँग सुन्दाखेरि यहाँ के भनेको छ भने ती अनैतिक मानिसहरूले, ती अनैतिक पुजारीहरूले, ती पाप मोचन नभएका पुजारीहरूले पनि चर्चबाट नै परमेश्वरको सेवा होइन, तर चर्चबाट नै उनीहरूले सेवा गर्नेछन्। कसको सेवा भन्दाखेरि चाहिँ तिनीहरूले मानिसहरूको निम्ति भनेर भनेको छ, परमेश्वरको निम्ति होइन। ती व्यक्तिहरूले, ती पुजारीहरूले मानिसहरूको सेवा गर्नेछन्, मानिसहरूका निम्ति होम बलि र बलिदानहरू चढाउन सक्छन्। तिनीहरू मानिसहरूको अघि खडा भएर तिनीहरूको सेवा गर्न सक्छन् भनेको छ यहाँनिर, परमेश्वरको होइन। ती अनैतिक पुजारीहरू, ती पापमै रोमलिएका पुजारीहरू। अब यो पुजारीहरू भन्नाले हजुरहरूले मण्डलीको पास्टरलाई मात्रै भनेर विचार नगर्नु होला, यो चाहिँ तपाईँ हामी सबै नै हो। किनभने पहिलो पत्रुस 2:9 अनुसार विश्वासीजन सबै नै पुजारीहरू हुन्। तर दुई समूहको पुजारीको बारेमा मैले यहाँहरूलाई भने, एक समूहका पुजारी not necessarily a pastor, पास्टरै भन्ने कुरा होइन, यहाँ तपाईँ हामी सबै नै एक समूहका पुजारीहरू जो पापमै छन्, जीवन परिवर्तन गर्न चाहँदैनन्, जो रहस्यमय जीवन जिउँछन्, तिनीहरूले पनि चर्चबाट नै सेवा गर्नेछन्, तर तिनीहरूको सेवा चाहिँ परमेश्वरलाई होइन, तिनीहरूले मानिसको सेवा गर्नेछन् भनेर 11 पदले हामीलाई बचाउँछ। तिनीहरूले मानिसको सेवा गर्नेछन्। अनि अझै कहाली लाग्दो कुरा अगाडि 12 पदले के भन्छ भने, तर ती लेबीहरूले आफ्नै मूर्खहरू, अब यहाँ लेबी भन्ने शब्द प्रयोग गरिएको छ पुरानो नियममा भने, नयाँ नियममा चाहिँ पहिलो पत्रुस 2:9 चाहिँ पुजारी भन्ने शब्द प्रयोग गरिएको छ, कुरा एउटै हो। यहाँनिर 12 पदले भन्छ, तर ती लेबीहरूले आफ्नै मूर्तिहरूका सामुन्ने मानिसहरूको सेवा गरेका र इजरायलको घरानालाई पापमा खसालेका हुनाले तिनीहरूले आफ्नो पापको दण्ड भोग्नै पर्छ भनी मैले आफ्नो हात उठाएर शपथ खाएको छु। अनि अगाडि बढ्दाखेरि परमेश्वर भन्नुहुन्छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरू पुजारीहरूले जस्तै मेरो सेवा गर्न म कहाँ नजिक आउन पाउने छैनन् भनेर भनेको छ। यहाँनिर हेर्नुहोस् है, ती व्यक्तिहरू, ती एली समूहका पुजारीहरूले चर्चबाट नै उनीहरूले परमेश्वरको सेवा गर्नेछन् भनेको मतलब उनीहरू चर्चमा सक्रिय हुन सक्छन्, चर्चको कुनै पनि जिम्मेवारी लिएर उनीहरूले काम गरेका हुन सक्छन्, तर उनीहरूको जीवनमा अझै पनि पाप छ, उनीहरूको जीवन परिवर्तन भएको छैन र उनीहरू अनैतिक कामहरू गर्छन् भने ती पुजारीहरूले चाहिँ खालि चर्चबाट उनीहरूले मानिसको सेवा गर्छन्। तर वचनले भन्छ तिनीहरूले, ती पुजारीहरूले, ती एली समूहका पुजारीहरूले चाहिँ मेरो पूजा गर्ने छैनन्, अर्थात् मेरो नजिक तिनीहरू आउन पाउने छैनन् भनेर परमेश्वरले भन्नुभयो। अनि अब अहिलेको विश्वासको समूहमा धेरै पुजारीहरू मानिसको सेवा गरिरहेका छन्। उनीहरू होम बलिहरू चढाउँछन्, बलिदानहरू गर्छन्, परमेश्वरको निम्ति होइन, मानिसहरूको निम्ति। आज धेरै पुजारीहरू, जब मैले यो वचनलाई पाठ गर्दै थिएँ, मैले यसलाई तयारी गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, यसले सबैभन्दा पहिला यो वचनले मलाई दोस्याएको छ। प्रभुको सेवा गरेको अहिले 23 वर्षभन्दा लामो समय भइसकेको छ। 23 वर्षको समयसम्म मैले अहिलेसम्म परमेश्वरको निम्ति भनेर गरेको कुराहरू छ, के त्यो परमेश्वरलाई मन पर्दो छ त? अहिलेसम्म मैले परमेश्वरको निम्ति भनेर जे पनि गरेँ, के त्यो परमेश्वरको अगाडि ग्रहणयोग्य छ त? परमेश्वरले मलाई जाँच गर्नु हुँदाखेरि मेरो कामहरू यो 23 वर्षको समयसम्म मैले सेवकाई भनेर परमेश्वरको निम्ति मैले जे पनि गरेँ त्यो सबै परमेश्वरले हेर्नु हुँदाखेरि परमेश्वरको दृष्टिमा के त्यो ग्रहणयोग्य छ त? सबैभन्दा पहिला मैले आफैलाई जाँच गरेँ। अनि यो जाँच गर्दाखेरि मलाई एउटा डरलाग्दो सङ्केत चाहिँ के मिल्यो भन्दाखेरि चाहिँ अहिलेसम्म मैले गरेको सेवाकाई परमेश्वरको निम्ति हो कि मानिसहरूको निम्ति हो? यो चाहिँ मैले एकपल्ट जाँच गर्नुपर्ने कुरा छ। अनि त्यसै गरिकन हजुरहरूले पनि अहिलेसम्म जति लामो भयो यहाँले प्रभुलाई पछ्याउनु भएको, एउटा पुजारी भएर प्रभुलाई पछ्याउनु भएको, अहिलेसम्म यहाँले जे पनि गर्दै हुनुहुन्छ त्यो मानिसहरूको लागि हो कि परमेश्वरको लागि हो? कसको लागि हामीले गरिरहेका छौँ? वचनले भन्छ, 13 पदले भन्छ, तिनीहरू पुजारीहरू जस्तै मेरो सेवा गर्न म कहाँ नजिक आउन छैनन्, नजिक आउन पाउने छैनन्, नजिक आउन पाउने छैनन्। तिनीहरू मेरो कुनै पनि पवित्र थोक अथवा महापवित्र भेटीको नजिक आउन पाउने छैनन्। आफूले गरेका घिनलाग्दा कामहरूको शर्म तिनीहरूले भोग्नै पर्छ। तापनि 14 पदले भन्छ, तापनि मन्दिरका कर्तव्यहरूको जिम्मा र त्यहाँ गरिने सबै कामको जिम्मा म तिनीहरूलाई दिनेछु, अर्थात् एली समूहका पुजारीलाई नै म दिनेछु भनेर भन्नुभयो। एली समूहका पुजारीहरू जो अनैतिक छन्, जो पवित्र छैनन्, जसले परमेश्वरसँग सम्बन्ध गाँच्दैनन्, तिनीहरूले पनि चर्चबाट नै, पवित्र स्थानबाट नै उनीहरूले सेवा गर्छन्, परमेश्वरको होइन, मानिसको। अनि मानिसको मात्रै सेवा गर्ने व्यक्तिहरूलाई परमेश्वरको उपस्थितिमा आउने अनुमति छैन। यो मेरो भनाइ होइन, परमेश्वर आफैले भन्नुभयो। तिनीहरूले पवित्र स्थानबाट नै अथवा चर्चबाट नै तिनीहरूले सेवा गर्न पाउनेछन्, तर उनीहरूले मेरो होइन तर मानिसहरूको सेवा गर्नेछन् भनेर परमेश्वरले भन्नुभयो।
आज तपाईँ हाम्रो सेवकाई, आज तपाईँ हाम्रो विश्वासको जीवन यदि मानिसहरूको लागि मात्रै हो भने, यदि हामी परमेश्वरको नजिक हामी आउन सक्दैनौँ भने तपाईँ हामीले गरेको सेवकाईको के नै अर्थ छ? तपाईँ हामीले यो विश्वासको जीवन अहिलेसम्म तपाईँ हामीले तय गरेको यो विश्वासको जीवनको के नै अर्थ छ र? यदि तपाईँ हामी परमेश्वरको नजिक आउन हामीलाई अनुमति छैन भने, यदि परमेश्वरको सेवा गर्ने, उहाँको सेवाटल गर्ने अनुमति तपाईँ हामीलाई छैन भने अहिलेसम्म तपाईँ हामीले गरेको सेवकाईको अर्थ के नै भएर? किनभने अहिले धेरै विश्वासको जगतमा विशेष गरिकन अगुवाजनहरू परमेश्वरसँग समय बिताउने उहाँहरूको समय छैन। धेरै पास्टरजनहरूले मैले भनेको सुनेको छु, आजभोलि त यति साह्रो व्यस्त छौँ हामी, सङ्गतिले गर्दाखेरि कुन ठाउँमा प्रार्थना गर्नु जानुपर्ने, कुन ठाउँमा बप्तिस्मा दिन जानुपर्ने, कुन ठाउँमा बाल अर्पण गर्नुपर्ने, कुन ठाउँमा नयाँ चर्च भवन बनाउनलाई प्रार्थना गर्न जानुपर्ने, म यति साह्रो व्यस्त छु, मसँग प्रार्थना गर्ने समय पनि छैन, बाइबल पढ्ने समय पनि छैन भनेर धेरै पास्टरजनहरूले भनेको मैले सुनेको छु, हजुरले पनि सुन्नुभएको छ होला। अनि यो वचनको खण्ड अनुसार ती अस्तव्यस्त भएका पुजारीहरूले चाहिँ परमेश्वरको होइन मानिसका सेवा गरिरहेका छन्। मानिसको सेवा गर्ने पुजारीहरूलाई परमेश्वरको नजिक आउने अनुमति छैन भनेर परमेश्वर भन्नुहुन्छ। मानिसका सेवा गर्ने सेवकहरूलाई परमेश्वरको, तपाईँ हामीले मानिसको सेवा गर्नलाई तपाईँ हामी पवित्र रहनु जरुरी छैन, एउटा धार्मिक जीवन जिउन आवश्यक छैन, तपाईँ हामीले अब बलिदान गर्नुपर्ने जरुरी छैन, तपाईँ हामीले परमेश्वरको भय मान्नुपर्ने जरुरी छैन। मानिसको सेवा गर्नलाई तपाईँ हामी एली जस्तै भएर सेवा गर्न सक्छौँ। तर एली पुजारीले मानिसको सेवा गरेको थियो, परमेश्वरको डर उसको जीवनमा थिएन, पवित्रता भनेको कुरा थिएन। त्यस कारणले गर्दाखेरि एली पुजारीलाई परमेश्वरले इन्कार गर्नुभयो, तिरस्कार गर्नुभयो। अनि ती एली समूहका पुजारीहरूले चाहिँ मानिसको मात्रै उनीहरूले सेवा गर्छन्, परमेश्वरको सेवा गर्ने, परमेश्वरको नजिक आउने अनुमति परमेश्वरले एली समूहका पुजारीलाई दिनुभएको छैन। अनि अर्को समूहको पुजारी 15 पदले भन्छ, तर सादोकको परिवारका लेवी पुजारीहरू चाहिँ त इस्राएलीहरू मबाट बरालिएर गए तापनि मेरो पवित्र स्थानका कर्तव्यहरू इमानदारीपूर्वक पूरा गरिरहे। यिनीहरू चाहिँ मेरो सेवा गर्न मेरो नजिक आउन सक्नेछन्। सादोक समूहका पुजारीहरू मात्रै परमेश्वरको सेवा गर्नलाई परमेश्वरको नजिक आउन सक्नेछन् भनेर परमेश्वरले भन्नुभयो। तिनीहरू नै मेरो सामुन्ने बोसो र रगतको बलिदानहरू चढाउन आउन पाउनेछन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तिनीहरू मात्र मेरो पवित्र स्थानमा पस्नेछन् र मेरो अघि सेवा गर्न मेरो टेबलको नजिक आएर तिनीहरूले मेरो सेवा गर्नेछन् भनेर परमेश्वरले भन्नुभयो। सादोक समूहको पुजारीले मात्रै परमेश्वरको सेवा गर्न, परमेश्वरको उपस्थितिमा आउन, परमेश्वरको नजिक आउन, उहाँको सेवा गर्न उनीहरूलाई अनुमति छ। अनि सादोक समूहको पुजारीको बारेमा मैले अघि नै तपाईँहरूलाई भनिहालेँ, दोस्रो सामुएलको पुस्तकमा हामीले हेरिसकेका छौँ। उनी दाउद समूहका व्यक्ति थिए, धार्मिक व्यक्ति थिए, एउटा पवित्र जीवन जिउने व्यक्ति थिए। ती समूहहरू मात्रै परमेश्वरको नजिक आएर परमेश्वरको सेवाटल गर्न पाउने अधिकार परमेश्वरले दिनुभएको कुरा हामी यहाँ थाहा पाउँछौँ। अन्तिममा एउटा महत्त्वपूर्ण कुरा म यहाँ समक्ष राखेर आजको यस अध्ययनलाई हामी अन्त गर्नेछौँ। त्यो चाहिँ हो 18 पद। 18 पद एकदमै महत्त्वपूर्ण कुरा यहाँनिर लेखिएको छ। तिनीहरूले टाउकोमा सुतीको फेटा र कम्बरमा सुतीको भित्री लुगा लगाउन पर्छ भनेको छ। हरेक पुजारीहरूलाई परमेश्वरले पुजारी पदमा नियुक्त भइसकेपछि परमेश्वरको सेवाटल गर्नको निम्ति जब परमेश्वरले कुनै पनि व्यक्तिलाई नियुक्त गर्नुहुन्छ, त्यो व्यक्ति क्याजुअल वेयरमा उसले लगाएको जस्तो छ त्यस्तै वस्त्र लगाएर ऊ परमेश्वरको सेवा गर्न सक्दैन। यसलाई तपाईँ हामीले प्रस्थानको पुस्तक 28 अध्याय, कृपया यहाँहरूले लेखेर राख्नुहोला। प्रस्थानको पुस्तक 28 अध्यायमा परमेश्वरले सबै के भन्छ डिटेल्स दिनुभएको छ। पुजारीले कस्तो वस्त्र पहिरिनुपर्छ, परमेश्वरको सेवाटल गर्ने व्यक्तिले कस्तो वस्त्रहरू पहिरिन पर्छ, त्यहाँनिर प्रस्थान 28 अध्यायमा स्पष्टसँग दिएको छ। यहाँहरूले यहाँको समय भएको बेलामा त्यसलाई पाठ गर्नुहोला। प्रस्थान 28 अध्यायमा त्यो कुराहरू दिएको छ। अनि यहाँनिर चाहिँ परमेश्वरको सेवा गर्ने व्यक्तिहरूले चाहिँ क्याजुअल वेयर अर्थात् जस्तो पाए त्यस्तै लुगा लगाएर हामीले परमेश्वरको सेवा गर्न सक्दैनौँ।
परमेश्वरको सेवा गर्ने पुजारीहरूले चाहिँ एउटा विशेष प्रकारको वस्त्र लगाउन पर्छ भनेर प्रस्थान 28 अध्यायमा परमेश्वरले व्यवस्था दिने बेलामा नै उहाँले त्यो स्पष्ट गराइसक्नु भएको छ। भने अहिले यो इजकिएल 44 अध्यायको 18 पदमा पनि परमेश्वरले के भन्दै हुनुहुन्छ भने तिनीहरूले टाउकोमा सुतीको फेटा र कम्मरमा सुतीको भित्री लुगा लगाउन पर्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। यहाँनिर तपाईँ हामीले जान्नुपर्ने कुरा चाहिँ पुजारीले कहिले पनि क्याजुअल वेयर लगाएर अथवा जस्तो पाए त्यस्तै वस्त्र लगाएर परमेश्वरको नजिक आएर उसले सेवा गर्न पाउँदैन। यसलाई तपाईँ हामीले विचार गर्नुपर्छ। अब यो वस्त्र भनेको चाहिँ हामीले कतिचोटि बाहिर तपाईँ हामीले लगाउने लुगा भनेर ठान्छौँ, यो चाहिँ त्यो भनेको होइन। यसको एउटा गहिरो आत्मिक अर्थ छ। हेर्नुहोस्, परमेश्वरले तपाईँ हामीलाई हामी जस्तो छौँ, जस्तो अवस्थामा छौँ, पापमय स्वभावमा, पापमय अवस्थामा छौँ, हामी जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा यदि हामी येशू ख्रीष्टको अगाडि आएर हामीले पश्चाताप गर्छौँ, प्रभुसँग हामीले हाम्रो पापको क्षमा माग्छौँ भने चाहिँ हामी जस्तो सुकै पापको अवस्थामा भए पनि, जस्तो सुकै अवस्थामा भए पनि परमेश्वरले तपाईँ हामीलाई स्वीकार गर्नुहुन्छ। येशू ख्रीष्टलाई विश्वास गरेको खण्डमा, आफ्नो पापप्रति पश्चातापी भएको खण्डमा चाहिँ हामी जस्तो छौँ त्यस्तै अवस्थामा परमेश्वरले तपाईँ हामीलाई स्वीकार गर्नुहुन्छ, हाम्रो पाप उहाँले क्षमा गर्नुहुन्छ। तर परमेश्वरले प्रयोग गर्नको निम्ति चाहिँ तपाईँ हामी जस्तो छौँ त्यस्तै आएर चाहिँ परमेश्वरले कहिले पनि प्रयोग गर्नु हुँदैन। परमेश्वरबाट प्रयोग हुनको निम्ति चाहिँ तपाईँ हामी परिवर्तन हुनुपर्छ। परमेश्वरले स्वीकार गर्नको निम्ति तपाईँ हामी परिवर्तन हुनु जरुरी छैन। परमेश्वरले स्वीकार गर्नको निम्ति चाहिँ हामीले मात्र पश्चाताप गर्नुपर्छ। पश्चाताप गरेर यदि तपाईँ हामी प्रभुको चरणमा आउँछौँ भने चाहिँ परमेश्वरले तपाईँ हामीलाई क्षमा गर्नुहुन्छ। तर परमेश्वरले चाहिँ तपाईँ हामी जस्तो छौँ त्यस्तै भएको खण्डमा चाहिँ परमेश्वरले तपाईँ हामीलाई प्रयोग गर्नु हुँदैन। परमेश्वरबाट प्रयोग हुनको निम्ति चाहिँ परिवर्तनको आवश्यकता पर्छ। अनि पुजारीहरूले चाहिँ क्याजुअल वेयर लगाएर, जुन पाए त्यही लुगा लगाएर परमेश्वरको सेवा गर्न सक्दैन। आज विश्वासीजनहरू क्याजुअल वेयर भनेको पुरानो जीवनका शैलीहरू, हाम्रो मुखबाट निस्किने घिनलाग्दा कुराहरू, झुटका कुराहरू, गलत व्यवहारहरू, गलत सल्लाहहरू, अनैतिक जीवनहरू, अपवित्र जीवनहरू, यी सबै क्याजुअल वेयरहरू हुन्। तपाईँ हामीले पहिरिएको वस्त्र जो परमेश्वरको अगाडि एउटा क्याजुअल वेयर हो, यही लगाएर चाहिँ हामीले परमेश्वरको सेवा गर्न सक्दैनौँ। परमेश्वरको सेवा गर्ने व्यक्तिले चाहिँ परमेश्वरले भन्नुभएको वस्त्र पहिरनु पर्छ। अनि यो वस्त्र पहिरने क्रममा 18 पद म यसलाई घरिघरि दोहोऱ्याइरहेको छु किनभने एकदमै महत्त्वपूर्ण छ। तिनीहरूले टाउकोमा सुतीको फेटा र कम्मरमा सुतीको भित्री लुगा लगाउन पर्छ भनेर भनेको छ। अब यो भित्री लुगालाई म अलिकति यहाँ समक्ष प्रस्ट्याउन चाहन्छु। भित्री लुगा भनेको चाहिँ नदेखिने कुरा हो। हामीले बाहिर पहिरिएको वस्त्र चाहिँ मानिसहरूले देख्न सक्छन्। तपाईँ हामीले कुन रङको वस्त्र पहिरिएका छौँ, त्यो वस्त्र पहिरिँदा हामी कस्तो देखिन्छौँ भनेर हाम्रो बाहिर हामीले पहिरिएको वस्त्रलाई चाहिँ मानिसहरूले सजिलैसँग देख्न सक्छन्। मानिसहरूले सजिलैसँग उनीहरूको भनौँ न प्रतिक्रियाहरू तपाईँ हामीलाई दिन सक्छन्। तर जुन वस्त्र तपाईँ हामीले भित्र पहिरिएका छौँ, भित्रीय वस्त्र भनेको छ, the inner garment, भित्रीय वस्त्र जुन हामीले पहिरिएका छौँ त्यो भित्रीय वस्त्रलाई चाहिँ कसैले पनि देख्न सक्दैन। त्यो वस्त्रलाई चाहिँ, त्यो भित्र पहिरिएको वस्त्रलाई चाहिँ के तपाईँले देख्नु भएको छ कि परमेश्वरले देख्नु भएको छ? अरू कसैले देखेको छैन। कतिजनाले भित्रीय वस्त्र नपहिरिएको पनि हुनसक्छ, त्यो परमेश्वर जान्नुहुन्छ कि तपाईँ जान्नुहुन्छ कि म जान्दछु। अनि यो भित्रीय वस्त्र भनेको चाहिँ हाम्रो भित्रको जीवन हो, पवित्रताको जीवन हो, बाहिर देखिने जीवन होइन, हाम्रो भित्रको जीवन। हाम्रो भित्रको जीवन कस्तो छ त्यो चाहिँ परमेश्वर अगाडि महत्त्वपूर्ण छ। यहाँ वचनले भनेको छ तिनीहरूको भित्रीय लुगा लगाउन पर्छ भनेर परमेश्वरले भन्नुभयो। भित्रीय लुगा, तपाईँ हामीले भित्र पहिरिने, हाम्रो यो लुगाको भित्रपट्टि हामीले पहिरिने वस्त्र कसैले पनि देख्दैन हो, त्यो वस्त्र पहिरिनु पर्छ भनेर परमेश्वरले भन्नुभयो। त्यो भित्रीय वस्त्र भनेको चाहिँ पवित्रता हो, पवित्रता। म परमेश्वरको दृष्टिमा कति पवित्र छु भनेर तपाईँले मेरो आवाज मात्रै सुन्नु भएर पत्ता लगाउन सक्नु हुँदैन। मेरो दैनिक मेरो जीवन, परमेश्वरसँग मेरो जीवन कस्तो छ त्यो हजुरहरूले मलाई हेरेर पत्ता लगाउन सक्नुहुन्न।
मैले हजुरहरूलाई हेरेर तपाईँको पवित्र जीवन कतिको पवित्र छ त्यो मैले भन्न सक्दिनँ। त्यो चाहिँ परमेश्वर र हाम्रो बिचको कुरा हो। अनि वचनले भन्छ, पुजारीले चाहिँ एउटा क्याजुअल वेयर लगाएर, जस्तो पायो त्यस्तै वस्त्र लगाएर परमेश्वरको नजिक आउन सक्दैन। पुजारीले चाहिँ भित्रीय वस्त्र पहिरिन पर्छ। त्यो भित्रीय वस्त्र पहिरिएर मात्रै परमेश्वरको अगाडि सेवा गर्न आउनुपर्छ। अनि त्यो भित्रीय वस्त्रले तपाईँ हाम्रो पवित्रतालाई जनाउँछ। त्यसले चाहिँ तपाईँ र हाम्रो पवित्रतालाई जन्माउँछ। हामी सबैजना पुजारी त हौँ। हजुरले हो म पुजारी भने तापनि नभने तापनि वचनले पुजारी भनेर भनेको छ, अझ राजकीय गिरी पुजारी भनेर भनेको छ। तर वस्त्र, यो भित्रीय वस्त्र हामीले पहिरिएका छौँ कि छैन? यदि तपाईँ हामीले यो भित्रीय वस्त्र, यो इनर गार्मेन्ट हामीले नलगाइकन परमेश्वरको सेवा गर्दैछौँ भने चाहिँ त्यो परमेश्वरको सेवा होइन, त्यो मानिसको सेवा हो। मानिसको सेवा गर्ने व्यक्तिहरू परमेश्वरको चरणमा आउन पाउँदैनन्। तर तपाईँ हामीले यदि यो भित्रीय वस्त्र, the inner garment, यदि तपाईँ हामीले पहिरेका छौँ भने चाहिँ ती व्यक्तिहरू परमेश्वरको सामु आएर परमेश्वरको सेवा गर्न सक्छन्। भित्रीय वस्त्रले पर्सनल होलिनेस, व्यक्तिगत पवित्रतालाई जनाउँछ। अनि आज यी दुई समूहका पुजारीहरूमध्ये एउटा समूहको पुजारीलाई मात्रै परमेश्वरले आफ्नो नजिक आउने अनुमति दिनुभएको छ। अर्को समूहको पनि पुजारी नै हो। ती पुजारीले पनि चर्चबाट नै उनीहरूले सेवा गरिरहेका छन्। तर ती समूहका पुजारी जसले चर्चबाट मानिसको मात्रै सेवा गरिरहेका छन्, उनीहरूले भित्री वस्त्र पहिरेका छैनन्। अनि भित्रीय वस्त्र नपहिरिने पुजारीहरूलाई परमेश्वरको उपस्थितिमा आउने अनुमति नभएको कुरा हामीले वचनको खण्डबाट थाहा पाउँछौँ। अब भित्रीय वस्त्र भनेको कसैले देखिने कुरा होइन, त्यो त मात्र तपाईँ र मैले अनि परमेश्वरले थाहा गर्नुपर्ने कुराहरू हो। अब आज यहाँहरूले यो वचन सिक्दै गर्नु हुँदाखेरि पुजारी हुनुहुन्छ, वस्त्र कस्तो पहिरिनु भएको छ, कस्तो वस्त्र? मैले अघि नै भने, हजुरले मलाई हेरेर पत्ता लगाउन सक्नुहुन्न मेरो भित्रीय वस्त्रको रङ कस्तो छ, मैले पहिरिएको छु कि छैन, त्यो हजुरले अनुमान लगाउन सक्नुहुन्न। मैले हजुरलाई हेरेर हजुरको भित्रीय वस्त्र मैले अनुमान लगाउन सक्दिनँ। त्यो चाहिँ मात्र परमेश्वर, हजुरहरू र म बिचको कुरा हो। आज मण्डलीमा धेरै क्याजुअल वेयर लगाएर जस्तो पाए त्यस्तै वस्त्र पहिरिएर येशू ख्रीष्टको नाउँमा मानिसको सेवा गरिरहेका छन्। अनि उनीहरूलाई पछ्याउने समूह एकदमै धेरै छ। यदि तपाईँ हामीले भित्रीय वस्त्र पहिरिएका छैनौँ भने चाहिँ परमेश्वरले तपाईँ हाम्रो सट्टामा अरू व्यक्तिलाई नियुक्त गर्नुहुन्छ। राजा सावललाई थाहा थिएन। राजा सावल मानिसले मन पराएको राजा, मानिसले बडो वाह वाह गरेको राजा, सबैले मन पराएको, राष्ट्रले मन पराएको राजा थियो राजा सावल। तर राजा सावलको जीवनीमा उसले त्यो भित्रीय वस्त्र पहिरेको थिएन। अनि राजा सावललाई यो कुरा थाहै थिएन कि परमेश्वरले उसकै देशको एउटा भेडा गोठालोलाई उसको ठाउँमा रिप्लेस गर्न लाग्दै हुनुहुन्छ भन्ने कुरा राजा सावललाई थाहै थिएन। उसलाई त मानिसले वाह वाह गरिरहेको थियो, ओहो कति राम्रो पास्टर, ओहो कति राम्रो वचन बोल्दो रहेछ, ओहो कति राम्रो वस्त्र पहिन्दो रहेछ, ओहो कति धेरै मानिसको अगाडि उसले वचन प्रचार गर्दो रहेछ, ओहो त्यो पास्टर कति आत्मिक भनेर मानिसले भनिरहेको थियो। राजा सावललाई पत्तै थिएन। परमेश्वरले राजा सावलले भित्रीय वस्त्र नपहिरेको कारणले गर्दाखेरि उसकै देशमा उसकै प्रजाबाट एउटा भेडा चराउनेलाई राजा दाउदलाई उसको ठाउँमा रिप्लेस गर्दै हुनुहुन्थ्यो। त्यो राजा सावललाई थाहा थिएन। समयको अन्तरालले बतायो, मानिसको हुटिङ पाउने, मानिसले वाह वाह गर्ने राजा सावल पछि गएर माटोमा मिल्यो। एउटा भेडा गोठालो जसले भित्रीय वस्त्र पहिरेको थियो त्यो व्यक्तिले आएर देशलाई नेतृत्व गर्यो। परमेश्वरले भन्नुभयो, यिनी मेरो आफ्नै हृदय भएको मानिस। त्यसै गरिकन फारो राजा जो संसारको शक्तिशाली राजा थियो, धनी राजा थियो, सबै मानिसहरूको अगाडि उसको शासन असल थियो, किनभने उसले इजिप्टमा, मिश्र देशमा ठुलो ठुलो पिरामिड्सहरू निर्माण गर्दै थियो। तर राजा फारोलाई थाहै थिएन परमेश्वरले उसको सट्टामा एउटा भेडा गोठालो, मरुभूमिबाट एउटा भेडा गोठालो जसले भित्रीय वस्त्र पहिरिएको छ, त्यो गोठालोलाई परमेश्वरले राजा फारोको ठाउँमा रिप्लेस गर्नलाई उहाँले तयारी गर्दै हुनुहुन्थ्यो। राजा फारोलाई थाहै भएन, समयले बतायो भित्री वस्त्र पहिरिएको एउटा भेडा गोठालोले मोसाले आएर शक्तिशाली राजा फारो र उसका सबै राज्यलाई तहस नहस गरिदियो। त्यसै गरिकन हामी देख्छौँ इजरायलमा ती काला वस्त्र पहिरिने, सेता वस्त्र पहिरिने र इजरायलको त्यो वेस्टर्न वालमा टाउको ठोकाएर प्रार्थना गर्ने मानिसहरूले देख्दाखेरि अर्थोडक्स जुसहरू, मानिसहरूले देख्दाखेरि एकदमै धार्मिक यहुदीहरू थिए, तर उनीहरूले भित्र वस्त्र पहिरिएका थिएनन्। त्यस कारणले गर्दाखेरि ती धार्मिक यहुदीहरू, अर्थोडक्स जुसहरू हेर्दाखेरि पुरै वस्त्र पहिरिएको, कालो लगाएको, सेतो लगाएको, वेस्टर्न वालमा त्यो भित्तामा टाउको ठोकेर प्रार्थना गर्ने मानिसहरूले हेर्दाखेरि एकदमै धार्मिक देखिने व्यक्तिहरू, तर धार्मिकको वस्त्र नपहिरेका व्यक्तिहरूलाई रिप्लेस गर्न परमेश्वरले एउटा सिकर्मीको छोरोलाई तयारी गर्दै हुनुहुन्थ्यो। पछि आएर गालिलको एउटा सिकर्मीको छोरोले आएर उनीहरूलाई रिप्लेस गरिदियो। त्यसै गरिकन पुजारी एली, एउटा उच्च पदमा, सबैले सम्मान दिएको पदमा नियुक्त भएको पुजारी, धार्मिक वस्त्र नपहिरिएको कारणले, त्यो भित्री वस्त्र नपहिरिएको कारणले गर्दाखेरि परमेश्वरले एउटा सानो बालक सामुएललाई उसको ठाउँमा रिप्लेस गर्दै हुनुहुन्थ्यो। अनि हजुरहरूलाई यो वचन पाठ गर्दै गर्दाखेरि म यो सम्झना गराउन चाहन्छु, यदि तपाईँ हामी पुजारी भएर त्यो भित्रीय वस्त्र, त्यो चाहिँ पवित्रता हो, पहिरिएका छैनौँ भने चाहिँ समयको अन्तराल मात्रै हो। हुनसक्छ परमेश्वरले तपाईँ हाम्रो सट्टामा अरूलाई रिप्लेस गर्न तयारी गर्दै हुनुहुन्छ। सायद त्यसलाई हेर्दाखेरि तपाईँ हामीले यो यस्तो मान्छे भनेर भनेका हुन सक्छौँ। यदि तपाईँ हामीले हाम्रो मार्गलाई सुधारेनौँ भने, हामी पवित्र हुन सकेनौँ, त्यो भित्री वस्त्र पहिरेनौँ भने समयको अन्तराल मात्रै हो। परमेश्वरले त्यो व्यक्तिलाई तपाईँ हाम्रो ठाउँमा रिप्लेस गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो वचन सबैभन्दा पहिला मलाई चुनौती हो, अनि त्यसपछि हजुरहरूलाई पनि चुनौती हो। पुजारीहरू, प्रभुका पुजारीहरू, कुन समूहका हामी पुजारीहरू हौँ र हामीले त्यो भित्री वस्त्र लगाएर परमेश्वरको सेवा गर्दैछौँ या क्याजुअल वेयरमा छौँ? एकपल्ट यहाँहरूले जाँच गर्दै गर्नुहुँदाखेरि चाहिँ आजको यस अध्ययनलाई म यहीँ नै राख्नेछु। एकदमै गहिरो यो अध्ययन छ, समयको कारणले गर्दाखेरि आजको अध्ययनलाई म यहीँ नै राख्नेछु र म आशा गर्छु यो वचनले कसैलाई पनि हामीलाई अफेन्ड गर्ने छैन। मैले कसैलाई पनि दोस्याउनलाई यो वचन हजुरको अगाडि ल्याएको होइन। हामी सिक्दैछौँ, हामी सिक्नेछौँ। अफेन्ड हुने व्यक्तिहरू, दोषिने व्यक्तिहरू हटेर जान्छन्। सुध्रिन चाहने व्यक्ति, आफ्नो मार्गलाई सुधार्ने व्यक्तिहरू जहिले पनि स्थिर रहन्छन्। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिनुभएको होस्। अब बाँकीको समय म फेरि सञ्चालक भाइ मिलन राईज्यूलाई म दिनेछु। यहाँहरू सबैजनालाई जय मसीह।
धन्यवाद हाम्रो आदरणीय विमल दाजुलाई। हाम्रो बिचमा यी दिनहरूमा अति नै महत्त्वपूर्ण वचन हाम्रो इसाई जगतमा आज भनौँ न चाहिने एउटा भित्री कुराहरू उहाँले हामीलाई दिँदै हुनुहुन्छ। विशेष गरी आजको दिनमा पनि हामीले पुजारीहरूको विषयमा हेऱ्यौँ। प्रभुको वचनले हामीलाई भन्छ कि हामी पुजारीहरू हौँ, तर आज हामीले छर्लङ्गै अझै पनि राम्रोसँगले जान्न पाएका छौँ अथवा बुझ्न पाएका छौँ कि हामी दुई प्रकारको पुजारीहरू मध्येमा कतापट्टि हामी परिरहेका छौँ। आजको वचनले हामीलाई छर्लङ्गै बनाएको छ, म आशा गर्छु। अब हामीले यो वचनलाई बुझेर हाम्रो हृदयमा यदि हामीले राख्यौँ भने अवश्य पनि आगामी दिनमा आज हामी परमेश्वरको उपस्थितिमा जाने खालको पुजारी हामी बन्न सक्छौँ। म यो आशा गर्छु। म आफै पनि आफूलाई जाँच्ने मौका पाएँ। आदरणीय दाजुलाई धेरै धन्यवाद यो वचनको लागि। र अब हामी लगभग सङ्गतिको अन्तिम क्षणतिर हामी आइपुगेका छौँ र यो समयमा हामी अन्तिम प्रार्थना नै गर्नेछौँ। मैले सूचनाहरू पनि अघि तपाईँहरूको बिचमा राखिसकेको छु।
र यो समय हामी लगभग सङ्गतिको अन्तिममा भएको कारणले गर्दा अन्तिम प्रार्थनातिर हामी जानेछौँ र यो अन्तिम प्रार्थना अथवा आशिषको प्रार्थना गरिदिनु हुनको लागि चाहिँ म हाम्रो आदरणीय रेभरेन्ड इमानुएल जोसुवा जो इन्डियाबाट हुनुहुन्छ उहाँलाई म अनुरोध गर्न चाहन्छु। उहाँको प्रार्थनाद्वारा आजको यस सङ्गतिलाई हामी अनलाइन सङ्गतिलाई अन्त्य गर्नेछौँ। यो समयमा हाम्रो आदरणीय रेभरेन्ड इमानुएल जोसुवाज्यूलाई दिन चाहन्छु, यदि मेरो आवाज सुन्दै हुनुहुन्छ भने। रेभरेन्ड इमानुएल जोसुवाज्यूको सायद माइक म्युट भएको होला। आवाज।
Hallelujah, praise Lord. Yes, अब आवाज आ रही है? आइए हम सब दुआ करेंगे, अपने सरों को झुकाएंगे। खुदा खुदा, हम आपके शुक्रगुजार इस पाकीज़ा दिन के लिए, इस मुबारक दिन के लिए। आपने हम सबको जिंदों की जमीन पर जिंदा रखा ताकि हम सब खुदा खुदा आपके लिए और आपके कलाम के लिए हम सब एक गवाही के कारण बन सके। हम आपके शुक्रगुजार हैं आपके खादिम पास्टर बिमल थापा जी के लिए। पिता परमेश्वर, आपने उनके जरिए हम सबके बीच में एक सुंदर वचन को आपने रखा। पिता परमेश्वर, पिताजी, सचमुच जब हम सबको आपने अपने लिए चुना है, आपके कलाम की मनादी के लिए चुना है, खुदा खुदा हम अंदरूनी तौर से पूरे तौर से पाक और साफ होकर के आपके हुजूर में आए, क्योंकि आपका वचन ये कहता है पवित्र है, पवित्र है, पवित्र है, सेनाओं का यहोवा परमेश्वर पवित्र है। खुदा खुदा, जब आप पवित्र हैं तो हमें भी पवित्र होकर के आपके हुजूर में आना है, हमें भी पाक और साफ होकर के आपके हुजूर में आना है। खुदा खुदा, बाहरी तौर से नहीं बल्कि अंदरूनी तौर से हम सब पाक और साफ होकर के खुदा खुदा आपके जलाल के लिए हम सब इस्तेमाल हो सके। आपके कलाम को सुनने वाले प्रत्येक जन पर खुदा खुदा आपकी बहुतायत से बरकत हो, आपकी आशीष खुदा खुदा उनके जीवन पर खुदा खुदा आपकी आशीष हो। एक बदलाव का जीवन इन दिनों हम सबके लिए आप दें। पिता परमेश्वर, आपकी पाक रूह हर दिन हर रोज हम सबको अगुवाई करे, हम सबकी रहनुमाई करे, ताकि पिता परमेश्वर हर प्रकार की बुराई से, हर प्रकार के छल कपट, फरेब, झूठ और हर प्रकार की ईर्ष्या से हम सब निकल करके खुदा खुदा आपके जलाल के लिए हम सब इस्तेमाल हो सके। हमारे जीवन से, हमारे उठने बैठने से, हमारे सोच, हमारे विचारों से खुदा खुदा आपको सिर्फ आपको जलाल मिले। खुदा खुदा आप ऐसे ही चाहते हैं, हम सब ऐसे ही दुआ करते हैं, अपने आप को, अपना प्राण, आत्मा, शरीर खुदा खुदा हम आपके हाथों के सुपुर्द करते हैं। खुदा खुदा पाक रूह आप हर दिन, हर रोज, हर पल हम सबको चलाएं, हर एक परीक्षाओं से, हर तरह के बुरी कामों से, बुरे आदतों से, बुरी बातों से खुदा खुदा आप हम सबको बचा करके अपनी महिमा के लिए इस्तेमाल करें। खुदावंदा हम सब अपने आप को आपके हाथों में सौंपते हैं। आपका धन्यवाद इस सुंदर वचन के लिए। खुदावंदा आज एक दिन हमें मिला है कि हम सब पिता परमेश्वर अपने उस सारे कैजुअल ड्रेसेस को उतार करके और जैसा आप चाहते हैं वो पवित्र पाक कपड़े को पहन करके खुदावंदा हम आपके हुजूर में आ जाएं। खुदावंदा हम आपके शुक्रगुजार हैं इस पाक कलाम के लिए जिसे हम लोगों ने सीखा खुदावंदा खुदा कि आपके हुजूर आने के लिए हमें किस तरह की तैयारी की जरूरत है। आज वो समय जो आपने दिया है तैयारी के लिए खुदा खुदा हम हर एक फर्जन जितनों ने भी कलाम को सुना है और जितने लोग यूट्यूब पर इस कलाम को सुनते हैं, हर कोई अपने आप को आपके तैयार कर सके ताकि हम सब आपके हुजूर में आए और आपको जलाल मिले। ऐसी हम सब प्रार्थना विनती करते हुए सुनने वाले प्रत्येक को हम आपके हाथों में सौंपते हैं। पास्टर बिमल थापा के परिवार के, उनके बच्चों को, उनके द्वारा की जा रही मिनिस्ट्री को, उनके कामों को खुदा खुदा बहुतायत से आप अपनी बरकतों से नवाजें, ताकि आने वाले दिनों में भी हम आपके खादिम से और भी गहराइयां वचन के सुन सके और अपने जीवन को सुधार करके आपके अनुसार बना सके। खुदावंदा जैसा आपकी दृष्टि में जो ठीक है वैसे ही हम सब कर सके। हम सबकी रहनुमाई कीजिए अपने जलाल के लिए, हम सबको और सुनने वाले प्रत्येक को आप अपने जलाल के लिए इस्तेमाल कीजिए। सारी बातों के लिए आपके शुक्रगुजार होते हुए खुदा खुदा हम सब अपनी इस दुआ को अपने निजात करता खुदावंद ईसा अल मसीह के नाम में मांगते हैं। आइए हम आशीष की प्रार्थना करेंगे। पिता परमेश्वर का प्रेम, प्रभु यीशु मसीह का अनुग्रह और पवित्र आत्मा की सहभागिता और शांति जब तक प्रभु यीशु मसीह का दूसरा आगमन ना हो, हम सब जितने ऑनलाइन मिनिस्ट्री के प्रत्येक पर और प्रत्येक मंडली, प्रत्येक कलीसिया पर आपका अनुग्रह, आपका प्रेम और आपकी आशीष बनी रहे। आमीन, आमीन।